ठिक छ, क्लास रेकर्डिङ पनि भयो। यता पानी पर्ला जस्तो छ, त्यही भएर नेट अलिकति फ्लक्चुएट भयो जस्तो छ। ठिकै छ। सो के गरौँ भन्दाखेरि हामी हाम्रो प्रोजेक्ट सेटअप गरौँ। अब हामी फर्स्टबाटै हेरौँ है त, तपाईँहरूलाई रिभिजन पनि हुन्छ। म फेरि सुरुबाटै गर्छु है त, नयाँ फोल्डर क्रिएट गरेरै। फर्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि हामी हाम्रो प्रोजेक्टको लागि फ्रन्ट इन्ड सेटअप गर्न आँटेको छौँ नि त। हामीले के गर्नु पऱ्यो, रियाक्टको प्रोजेक्ट सेटअप गर्नु पऱ्यो फर्स्टमा। अनि सेटअप गर्ने तरिका कस्तो हो भन्दाखेरि एउटा कुनै फोल्डर बनाउने, जस्तो मैले यहाँनिर चाहिँ एउटा फोल्डर बनाएँ। यसलाई म के गर्छु भन्दाखेरि रिनेम गरेर front end for back end केही भने यसरी जे नामको भन्दा पनि भयो। मैले चाहिँ फ्रन्ट इन्ड फर अस्तिको ब्याक इन्ड भने यसरी। नेक्स्ट के गर्ने त, नेक्स्ट भनेको यो फोल्डरलाई तपाईँले कतिपट्टि आफ्नो टर्मिनल सिएमडी कतिपट्टि ओपन गर्ने। तपाईँले भिएस कोडमै डाइरेक्ट ओपन गर्दा पनि भयो। हुन चाहिँ म चाहिँ म्यानुअली जान्छु है त। यहाँ सुरुमा के गर्छु भन्दा यसलाई टर्मिनलमा चाहिँ म त्यो फोल्डरलाई यसरी ओपन गरेँ, तपाईँले आफ्नो कम्प्युटरको सिएमडीमा ओपन गर्दा भयो है। अब नेक्स्ट के गर्ने त थाहा छ कसैलाई? एकचोटि भनौँ, मैले यहाँ के हान्नु पऱ्यो गेस गरौँ त, कसैलाई आइडिया छ? ट्राई गरौँ है त। अब मैले मेरो रियाक्टको प्रोजेक्ट सेटअप गर्नुपर्ने छ भने मेरो फर्स्ट कमान्ड के होला त? भाइटबाट हामी सेटअप गर्न आँटेको छौँ। भाइटबाट सेटअप गर्दाखेरि हाम्रो फर्स्ट कमान्ड के हुन्छ त? तपाईँले मलाई त्यो भन्नु है त, ट्राई गरौँ। के हुँदो रहेछ भन्दाखेरि एनपिएम क्रिएट, तपाईँले एकचोटि मिलाउनु भयो, एकचोटि म चेक गरिहालेँ ल। npm create vite at the rate, किन अस्ति मैले भनिसकेको छु त्यो कुराहरू किन युज नगर्ने सिएलआई सिआरएहरू भन्ने कुरा। सो प्रोजेक्ट नेम हाम्रो तपाईँले केही नाम राख्नुभयो भने त्यो नामको सब फोल्डर बन्छ। जस्ट म के गर्छु, डट स्ल्यास हान्छु, मेरो जुन फोल्डर छ त्यही फोल्डरमा चाहिँ सेटअप होस् भनेर है। नेक्स्ट प्याकेज नेममा आएको छ। प्याकेज नेममा तपाईँले जे हाल्दा नि भयो, अहिले जे छ म त्यही छोडिदिन्छु, यसरी ट्याब हानेर इन्टर हाने। अब नेक्स्ट हाम्रो फ्रेमवर्क के छ भन्दाखेरि रियाक्ट चुज गर्नु पऱ्यो। हामी रियाक्ट गर्न आँटेको छौँ। रियाक्ट भ्युजिएस गर्न आँटेको थियौँ भने भ्युजिएस चुज गर्दा हुन्थ्यो है त। यहाँनिर छ। अब भ्यारिएन्टमा हाम्रो के चुज गर्ने त, जाभा स्क्रिप्ट चुज गरौँ। पछि हाम्रो प्रोजेक्ट टूमा चाहिँ हामी टाइप स्क्रिप्ट चुज गर्छौँ। यतिखेर यहाँ डिफ्रेन्स हुन्छ। अहिलेको लागि चाहिँ हामी जाभा स्क्रिप्टमा गर्छौँ। सो जाभा स्क्रिप्ट। अनि एउटा के पनि छ भन्दाखेरि हाम्रो यो शनिबार चाहिँ सायद टाइप स्क्रिप्टको हाम्रो वान सर्ट हुन्छ है त। टाइप स्क्रिप्टको हामी शनिबार बेलुका 3-4 घन्टा चाहिँ एउटा सेसन गर्छौँ। सो यति भयो। नेक्स्ट के गर्ने भनेको छ उसले, now run npm install अनि npm run dev। के गरौँ त, npm install हामी हानिदिउँ। पालै पिलो हान्नु पऱ्यो, एकैचोटि हान्ने होइन। एकैचोटि हान्न मन छ भने तपाईँले एम पर्सेन्ट एम पर्सेन्ट हानेर गर्दा भयो। npm install दुईवटा एन्ड अनि npm run dev हान्दा हुन्छ। ठिक छ, मेरो के भयो, इन्स्टल भयो। नेक्स्ट के गर्ने भनेको छ उसले, npm run dev हान्ने भनेको छ। मैले npm run dev हाने भने मेरो प्रोजेक्ट चाहिँ स्टार्ट हुन्छ। बट मलाई चाहिँ स्टार्ट गर्नु छैन प्रोजेक्ट, सुरुमा भिएस कोडबाट स्टार्ट गर्छु जस्तो लाग्यो भने यसलाई कट हानिदिँदा भयो है त। के गरौँ, तपाईँ गएको फोल्डरलाई तपाईँले भिएस कोडमा ओपन गर्नु यसरी। मैले यहाँनिर चाहिँ ओपन गरेँ। अब यसलाई रन गर्नु पऱ्यो भने लाइक तपाईँले अघि सिएमडी युज गर्दा पनि हुन्थ्यो, त्यही टर्मिनल युज गर्दा पनि हुन्थ्यो, बट त्योभन्दा बेस्ट चाहिँ भिएस कोडकै इन्टिग्रेटेड टर्मिनल युज गर्दा राम्रो हुन्छ है त। सो यहाँ आएर के गरौँ, टर्मिनलमा गएर न्यू टर्मिनलमा गएर चाहिँ मेरो प्रोजेक्ट रन गरौँ। रन गर्ने कमान्ड npm run dev। यति गर्ने बित्तिकै प्रोजेक्ट रन भयो होइन, त्यस्तो गाह्रो प्रोसेस केही छैन। मैले लाइक यो कुराहरू अगाडि पनि भनेको छ है, तपाईँले यो बारे अगाडिकै भिडियोहरू हेर्न सक्नुहुन्छ प्रोजेक्ट सेटअपको। मैले फेरि त्यो रिपिट गरिनँ है त, अरूलाई झ्याउ हुन्छ फेरि रिपिट गर्दा गर्दा। मैले अगाडि 3-4 चोटि रिपिट गरिसकेको छु त्यो कुरा चाहिँ। सो यो मेरो प्रोजेक्ट सेटअप भयो। अब नेक्स्ट के गर्ने भन्दा फर्स्टमा तपाईँले प्रोजेक्ट सेटअप हान्ने। अब नेक्स्ट के गर्ने भन्दाखेरि तपाईँले प्रोजेक्टमा चाहिँ हामीलाई के चाहियो, राउटिङ चाहियो। नेक्स्ट भनेको तपाईँले प्रोजेक्टमा चाहिँ राउटिङ इन्टिग्रेट गर्ने। अब राउटिङ इन्टिग्रेट गर्नलाई हामीले के प्याकेज हाल्नुपर्छ एकचोटि भनौँ ल, गेस गरौँ।
मलाई मेरो रियाक्ट जेएसमा चाहिँ मलाई राउटिङ इन्टिग्रेट गर्नुपर्ने छ भने के गर्नु पर्यो त? रियाक्ट राउटर डम हाल्नु पर्यो। मैले जस्ट के गरिदिउँ त, यहाँनिर गएर npm install react minus router minus dom हाल्नु पर्यो यसरी। यति गर्ने बित्तिकै तपाईँको प्रोजेक्टमा चाहिँ रियाक्ट राउटर डम भन्ने प्याकेज चाहिँ इन्टिग्रेट हुन्छ, जुन प्याकेजको थ्रुबाट हामीले हाम्रो रियाक्टमा चाहिँ राउटिङ सेटअप गर्न सकिन्छ। अब तपाईँकोमा यो प्याकेज इन्स्टल भयो कि भएन भनेर डिटेक्ट गर्नु पर्यो भने के गर्ने त, आफ्नो प्याकेज डट जेसनमा जाने। यहाँनिर प्याकेज डट जेसनमा गएर तपाईँले डिपेन्डेन्सी भन्ने भित्र हेर्नुभयो भने तपाईँको यहाँनिर आउनु पर्यो क्या। यसरी तपाईँले जुन प्याकेज यसरी इन्स्टल गर्नुहुन्छ त्यो प्याकेजको नाम अनि भर्जन यसरी आउनु पर्यो। यदि यो यहाँ आएन भने तपाईँकोमा इन्स्टल भएन है त। सो मेरोमा रियाक्ट राउटर डम इन्स्टल भयो। नेक्स्ट के गरौँ त, अब यसलाई इन्स्टल गरेर मात्र भएन, यसलाई हामीले सेटअप पनि गर्नु पर्यो। त्यसको लागि के गर्ने त, अस्ति मैले भनेको छु हाम्रो मेन फाइल app.jsx मा जाने, इन्ट्री फाइलमा app.jsx मा गएर के गरौँ भन्दा नि फर्स्टमा त जस्तो यो कुराहरू हामीलाई चाहिँदैन होइन, यो केही कुरा चाहिँदैन। app.jsx भन्ने फाइलभित्रको जे जति कुराहरू छ जम्मै कुरालाई चाहिँ हामी काट्थ्यौँ सुरुमा। रिटर्नभित्रको जम्मैलाई मैले काटिदिएँ किन भन्दाखेरि यो कुरा हामीलाई चाहिँदैन, यसरी काटिदिएँ। यो कुरा पनि हामीलाई चाहिँदैन, कहीँ युज भएको छैन, यसलाई पनि मैले कट हानिदिएँ। अब त्यस्तै गरी यहाँ माथिको हामीलाई केही चाहिँदैन, जम्मैलाई कट हान्दा भयो। जस्ट सिम्पल मिनिमल यति बनाउँदा भयो, जे जे छ जम्मै कट हान्ने, यति मात्र बनाउँदा भयो। अब हामीले राउटिङ सेटअप गर्नुपर्ने छ भने हामीले राउटिङ के गरिन्छ, यो फाइलमा गरिन्छ होइन, app.jsx मा। अब फर्स्टमा त हामीले के गर्नु पर्यो, त्यसलाई इम्पोर्ट गर्नु पर्यो। अहिले भर्खर इन्स्टल गरेको प्याकेज रियाक्ट राउटर डमलाई, यसलाई इम्पोर्ट गर्ने तरिका के हो त, इम्पोर्ट समथिङ होइन, केही कुरा चाहिँ म इम्पोर्ट गर्न आँटेको छु, के कुरा भनेर चाहिँ मैले यहाँनिर तोकेको छैन अहिले, जस्ट केही कुरा चाहिँ इम्पोर्ट गर्न आँटेको छु भने कहाँबाट इम्पोर्ट गर्न आँटेको छु भन्दाखेरि फ्रम रियाक्ट राउटर डम, जुन मैले भर्खर प्याकेज इन्स्टल गरेँ, यो प्याकेजबाट चाहिँ मैले केही कुरा चाहिँ इम्पोर्ट गर्न खोज्दैछु यहाँनिर। अब मलाई भनौँ अगाडिको क्लास लिनेहरूले है, के के इम्पोर्ट गर्नु पर्यो त मैले यहाँनिर। सो एन्सर आइसक्यो, ब्राउजर राउटर राउट्स अनि राउट है त। जहिले पनि तिनवटा कुरा तपाईँले इम्पोर्ट गर्नु पर्यो। तिनवटा कुरा के के हो त, ब्राउजर राउटर राउट्स अनि राउट। सो यहाँनिर आएर के गर्ने त, ब्राउजर राउटर राउट्स राउट, यो तिनवटा कुरा तपाईँलाई रियाक्ट राउटर डमले दिइरहेको हुन्छ। तिनवटा कुरा चाहिँ हामीले यसरी इम्पोर्ट गर्नु पर्यो है त। सो यो कुरा छ। एक्चुअली मैले रेकर्डिङ भइरहेको छ कि छैन मैले भेरिफाई गरिहालेँ। रेकर्डिङ चाहिँ हाम्रो ठिक छ भइरहेछ। सो यसरी हामीले के गर्यौँ, तिनवटा कुरा इम्पोर्ट गऱ्यौँ। नेक्स्ट के गर्ने त, रिटर्नभित्र आएर तिनवटा कुरा लेख्ने। फर्स्टमा के जान्छ, फर्स्टमा भनेको ब्राउजर राउटर जान्छ। ब्राउजर राउटरभित्र के जान्छ, माथि इम्पोर्ट गरेको राउट्स जान्छ। राउट्सभित्र के जान्छ त, राउट जान्छ, जुन चाहिँ प्रायः हाम्रो सेल्फ क्लोज हुन्छ। लाइक यसरी ब्राउजर राउटरभित्र राउट्स अनि राउट्सभित्र राउट। डिफ्रेन्स चाहिँ के हुन्छ, राउट चाहिँ प्रायः हाम्रो सेल्फ क्लोज हुन्छ, आफै क्लोज हुन्छ, यसको क्लोजिङ ट्याग यसरी हुँदैन है अहिलेको लागि। अब राउट भन्ने कुरालाई हामीले दुईवटा कुरा दिनु पर्यो, त्यसलाई पाथ र एलिमेन्ट भन्छ है त। अब जस्तो के गरौँ भन्दाखेरि अहिले हामी होम पेज बनाऊँ ल। जस्तो होम पेजको लागि चाहिँ के गरेँ मैले, पाथ भने यसरी पाथमा मैले स्ल्यास हालेँ अनि स्ल्यासमा र होम पेजमा हाम्रो भिजिट गर्दा के देखाउने भन्ने कुरा चाहिँ हामीले इलिमेन्टमा यहाँनिर लेख्नु पर्यो है त। यहाँनिर अब अहिले हामीले होम पेज बनाएको छैन, होम कम्पोनेन्ट हामीले बनाएको छैन। के गरौँ भन्दाखेरि अलिकति सुरुमा हाम्रो प्रोजेक्टको फ्लो बुझौँ ल यहाँनिर, अनि त्यसपछि हामी आउनुपर्छ। जस्तो अस्ति हामीले ब्याकइन्डमा के गरियो भन्दाखेरि क्रड हामीले बनाइयो, क्रिएट रिड अपडेट डिलिटको एपिआई हामीले ब्याकइन्डमा बनाएको छ। अब हामीले आजबाट फ्रन्ट इन्ड बनाउँदैछौँ। फ्रन्ट इन्डमा हाम्रो के के पेजेस हुन्छ सुरुमा त्यो बुझौँ है त। जस्तो हाम्रो प्रोजेक्टमा एउटा पेज भनेको होम पेज हुन्छ, होम पेज ल्यान्डिङ पेज जे भन्दा नि भयो। जुनमा के हुन्छ भन्दाखेरि माथिपट्टि एउटा न्याप बार हुन्छ अनि तलपट्टि हाम्रो यसरी चाहिँ हाम्रो बुक्सहरू के के छ, बुक्सहरू चाहिँ यसरी आउँछ होइन, लिस्ट आउँछ। तपाईँले दराजमा गएर दराजमा तपाईँले प्रोडक्टको लिस्ट देखे जस्तै हाम्रो साइटको होम पेजमा चाहिँ यसरी बुकहरूको लिस्ट आउँछ। जस्तै बुक 1 भयो मानौँ, B1, B2, B3 भयो। यसरी एउटा हाम्रो पेज भनेको होम पेज हुने रहेछ। अब नेक्स्ट के हुन्छ भन्दाखेरि कसैले अब कुनै स्पेसिफिक बुकलाई हेर्न खोज्यो भने हाम्रो त्यो स्पेसिफिक पेज पनि हामीले बनाउनु पर्यो। जस्तो कसैले चाहिँ B2 भन्ने बुकमा क्लिक गर्यो भने उसले B2 भन्ने बुक हेर्न खोज्यो भने यसको लागि हामीले सिङ्गल पेज पनि बनाउनु पर्यो क्या, जुनमा चाहिँ B2 को मात्र देखिन्छ। जस्तो B2 को इन्फर्मेसन मात्र यहाँनिर देखिने भयो, त्यसलाई सिङ्गल पेज भन्छ। जस्तो उसले B1 को हेर्न खोज्यो भने B1 को मात्र देखिने भयो, होम पेजमा भनेको त जम्मै देखिन्छ भयो जति। उसले सिङ्गलमा क्लिक गर्यो भने चाहिँ सिङ्गल मात्र देखिने, यसलाई हामीले के भन्छ, नेक्स्ट पेज हुन्छ। यो चाहिँ हाम्रो जसलाई मैले के गरेँ सिङ्गल पेज मानौँ, सिङ्गल पेज भयो, यो कुरा भयो। अब नेक्स्ट हाम्रो अस्ति क्रडमा के छ भन्दाखेरि बुक हाल्न पनि पाउनु पर्यो, एड गर्न पनि पाउनु पर्यो, क्रिएट गर्न पनि पाउनु पर्यो। अब क्रिएट गर्नको लागि हामीले नेक्स्ट पेज बनाउनु पर्यो, त्यसलाई हामी क्रिएट पेज भनौँ। त्यो चाहिँ कस्तो हुन्छ भन्दा जस्तो यहाँ माथिपट्टि कतैपट्टि प्लस क्रिएट बुक भन्ने केही लेखेको हुन्छ एउटा बटन न्यापबारतिर। अब यसमा क्लिक हान्यो भने चाहिँ, यसमा क्लिक हान्दा चाहिँ एउटा अर्को पेज जान्छ, जुन पेजमा चाहिँ के हुन्छ, एउटा फर्म हुन्छ। अब फर्ममा चाहिँ अब अस्ति हाम्रो के के छ, बुकको नाम हाल्न मिल्ने, बुकको प्राइस, बुकको अथर, बुकको जेनरी के हो त्यो हाल्न मिल्ने, अनि लास्टमा तलपट्टि एउटा बटन हुन्छ एड बुक भन्ने, यसरी केही नामको, जस्तो एबी भने ल मैले एड बुक भने यसरी एउटा क्रिएट भन्ने पेज पनि हाम्रो यसरी चाहिँ हुन्छ, जुनमा चाहिँ एउटा फर्म हुन्छ हाम्रो। यो के भयो, क्रिएट पेज भयो। सो बेसिकल्ली एउटा के भयो, home page, single page, create गर्न खोज्यो भने क्रिएट पेज। अब नेक्स्ट के पनि हुन्छ, एडिट पनि गर्न पाउनु पऱ्यो। उसलाई कुनै बुकको चाहिँ केही कुरा मन परेन भने उसले त्यसलाई एडिट पनि गर्ने हामीले अस्ति एपिआई बनाएको छ नि त। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, एडिट पेज गर्नु पऱ्यो। इमेज हामी नेक्स्ट प्रोजेक्टमा गर्छौँ है त। जस्तो अब यहाँनिर हाम्रो जस्तो मानौँ उसले यो B2 भन्ने बुकको चाहिँ नाम उसलाई मन परेन, यसलाई उसले एडिट गर्न पाउनु पऱ्यो। एडिट गर्नको लागि चाहिँ तलपट्टि कतैपट्टि एउटा एडिट भन्ने बटन राख्थ्यौँ यसरी। यो एडिट भन्ने बटनमा क्लिक गर्दाखेरि चाहिँ नेक्स्ट पेजमा जाओस्, जुन पेजमा चाहिँ एउटा अझै फर्म होस्, एडिट फर्म। लाइक तपाईँले आफ्नो फेसबुकमा गएर चाहिँ प्रोफाइल एडिट गर्दाखेरि एउटा एडिट फर्म एडिट पेजमा जान्छ नि त। त्यस्तै गरी उसले चाहिँ अब यहाँनिर कुनै बुकलाई चाहिँ अपडेट गर्न एडिट गर्न खोज्यो भने चाहिँ त्यसको लागि हामीले बेग्लै पेज अनि त्यहाँ बेग्लै फर्म बनाउनु पऱ्यो। यसरी यसलाई के भनिदिउँ भन्दा एडिट पेज भनिदिउँ। अब उसलाई डिलिट पनि गर्न पाउनु पऱ्यो। डिलिट गर्नको लागि चाहिँ जस्तो यहाँ एउटा बटन राख्थ्यौँ, डिलिट गर्न त हामीले केही पेज बनाइरहनु पर्दैन, क्लिक बटनमा क्लिक हुने बित्तिकै डिलिट हुन्छ है त। हामीले कुनै पेजमा लगिरहनु पर्दैन, यसरी बेग्लै पेज केही बनाउनु पर्दैन डिलिटको लागि चाहिँ। सो ओभरअल हाम्रो वायर फ्रेम प्रोजेक्टको चाहिँ युआईको वायर फ्रेम चाहिँ यस्तो हुन्छ। होम पेज भयो, सिङ्गल पेज भयो, उसलाई केही बुक एड गर्नु छ भने एड गर्ने पेज भयो, एडिट गर्नु छ भने एडिट गर्ने पेज भयो है त। लिस्ट पेज भनेको यही हो। होम पेज चाहिँ तपाईँको चाहिँ लिस्ट पेज होला, यहाँ तपाईँको जम्मै बुक चाहिँ लिस्टिङ हुन्छ। सो यो कुरा भयो हाम्रो यहाँनिर। अब हामीले के गर्नुपर्छ, लाइक तपाईँले प्रोजेक्ट एप्रोच गर्दा तपाईँको प्रोजेक्टमा के के पेजेस हुन्छ त्यो पेज फर्स्टमा तपाईँले चाहिँ डिटेक्ट गर्न सक्नु पर्यो। मेरो प्रोजेक्टमा चाहिँ चारवटा पेज हुँदो रहेछ भनेर मैले बुझेँ होइन। सो अहिले पनि प्रोजेक्ट गर्दाखेरि डाइरेक्ट कोडिङ गर्ने होइन, फर्स्टमा तपाईँले एउटा फ्लो बनाउनु पर्यो, यस्तो यस्तो हुँदो रहेछ भनेर। अब मैले यहाँनिर यो फ्लो बनाएँ, मेरोमा चारवटा पेज हुँदो रहेछ भनेर। अब यहाँनिर गएर मैले के गर्नु पर्यो, चारवटा पेज चाहिँ बनाउनु पर्यो। जस्तो होम पेजको लागि एउटा फाइल, सिङ्गल पेजको अर्को फाइल, क्रिएटको अर्को, एडिटको अर्को, यसरी चारवटा फाइल चाहिँ मैले बनाउनु पर्यो। यहाँ गएर के गरौँ भन्दाखेरि एसआरसी भन्ने फोल्डरभित्र एउटा हामी पेजेस नामको फोल्डर यसरी बनाऊँ। पेजेस नामको फोल्डरभित्र चाहिँ हाम्रो प्रोजेक्टमा के कति पेजेस हुन्छ जम्मै पेजेस चाहिँ यहाँभित्र आएर बस्छ। जस्तो मेरो अहिले प्रोजेक्टमा चारवटा पेजेस छ भनेपछि चारवटा पेजेस फाइल चाहिँ मेरो यहाँ आएर बनाउनु पर्यो मैले। सर यो लेआउट is for एडमिनको लागि हो कि कस्टमरलाई? यो प्रोजेक्टमा हाम्रो एडमिन कस्टमर भन्ने छैन, फर्स्ट प्रोजेक्टमा डाइरेक्ट क्रोड भन्ने छ। रोल हामीले स्पेसिफाई गरेको छैन, रोल भनेको हाम्रो सेकेन्ड प्रोजेक्टमा आउँछ है त। सो अब यहाँ गएर के गर्नु पऱ्यो, हाम्रो चारवटा पेज छ, हामीले चारवटा फाइल बनाऊँ। जस्तो फर्स्ट पेज मैले होम पेज भने, होम पेजको लागि चाहिँ home.jsx भने यसरी। त्यस्तै गरी अब नेक्स्ट मेरो के पेज छ, सिङ्गल पेज छ, सिङ्गल पेज.jsx भने यसरी। नेक्स्ट मेरो के पेज छ त, क्रिएट गर्ने पेज छ अनि एडिट गर्ने पेज छ। यो दुईटाको लागि चाहिँ मैले के गरेँ त यहाँनिर आएर क्रिएट पेज डट जेएसएक्स भन्दै नेक्स्ट के गरौँ त हामी एडिट पेज डट जेएसएक्स गरिदिउँ। यो होमलाई पनि रिनेम गरेर चाहिँ के गरिदिउँ त होम पेज डट जेएसएक्स गरिदिउँ। यसरी हो त। चारवटा पेज छ भनेपछि पेजेस भन्ने फोल्डर बनाउने, त्यहाँभित्र चारवटा फाइल यसरी बनाइदिने। अब नेक्स्ट के गरौँ भन्दाखेरि पालै पिलो जम्मैको लागि चाहिँ अब जम्मै फाइलमा चाहिँ हामी एक एकवटा कम्पोनेन्ट बनाऊँ। जस्तो होम पेजमा आएमा के गर्ने, कम्पोनेन्ट एउटा बनाऊँ होम पेजको लागि। जस्तो कम्पोनेन्ट बनाउन हामीलाई थाहा छ के लेख्ने, फङ्सन लेख्ने, कम्पोनेन्टको नाम जे लेख्दा नि भयो। म के गर्छु भन्दाखेरि फाइलको नाम जे छ अहिलेलाई त्यही लेख्छु, but point to be noted चाहिँ के हो भन्दाखेरि कम्पोनेन्टको नाम चाहिँ पास्कल केसमा हुनु पर्यो है त, स्मलमा लेख्न मिलेन यो। यति गर्ने रिटर्न के गर्नु मैले फिलहाललाई चाहिँ h1 यो होम पेज हो वुड बी ग्रेट सुन के लेखेँ है त। लास्टमा के गर्नु पऱ्यो, यसलाई एक्सपोर्ट पनि गर्नु पऱ्यो यसरी। अब त्यस्तै गरी मेरो नेक्स्ट के छ, सिङ्गल पेज छ, सिङ्गल पेजमा पनि आउने फङ्सन सिङ्गल पेज यहाँनिर h1 this is single जे लेख्दा नि भयो है त। लास्टमा के गर्नु पऱ्यो भन्दाखेरि यसलाई एक्सपोर्ट गर्नु चाहिँ नबिर्सिनु है त, एक्सपोर्ट चाहिँ गर्नै पर्छ यसरी। यसको लागि पनि कम्पोनेन्ट बनाइयो। अब नेक्स्ट के छ हाम्रो अर्को पेज एडिट पेज छ। एडिट पेजको लागि पनि त्यही सेम कुरा, फङ्सन एडिट पेज भने यसरी रिटर्न एडिट पेज हो केही भने मैले एक्सपोर्ट डिफल्ट एडिट पेज यस्तो गर्नु पऱ्यो। अब हाम्रो नेक्स्ट के चाहिँ क्रिएट पेज छ। क्रिएट पेजको लागि पनि फङ्सन क्रिएट पेज। मेरो हात एकदम लेख्नै नभएको रहेछ है त, यो जो बेलुका अलिकति बाइक एक्सिडेन्ट भएर मेरो यो राइटतिरको हातै पुरै सुन्निरहेछ। एउटा किबोर्डमा टाइप हान्न यो प्रेसर हुने रहेछ कि ठ्याक्कै जोइनमा भएको छ हात हल्लाउँदा। यहाँ के गर्नु भन्दाखेरि तपाईँहरूले यति गर्नु ल, एउटा एडिट पेजको बनाउनु, अर्को क्रिएट पेजको बनाउनु, होम पेजको, सिङ्गल पेज। मानौँ तपाईँको प्रोजेक्टमा अझै धेरै पेजेस छ भने के गर्ने त, अझै धेरै फाइल यहाँनिर बनाउनु पर्यो यसरी है त। अब पछि हामी अझ बेटर एप्रोचहरू पनि हेर्छौँ है, फाइलको राउटिङको कसरी गर्न सकिन्छ अझ as a professional wise. But सुरुमा तपाईँले चाहिँ यसरी सिक्नुपर्छ, बिस्तारै बिस्तारै जाने हो है त। डाइरेक्ट 0देखि 100 जाने होइन, 0देखि 1 2 3 4 यसरी जानुपर्छ। सो यति गर्नु, म एकछिन वेट गर्छु 1 मिनट जति, यति सकिसक्नु है त। सो यहाँनिर केही क्वेसन छ भने सोधौँ। अघि एनपिएक्स र एनपिएमको डिफ्रेन्स के हो सर भनेर सोध्नु भएको छ। मैले यो भन्न चाहिँ अस्ति पनि भनेको थिएँ, तपाईँको एनपिएम र एनपिएक्सको चाहिँ एउटा कोर डिफ्रेन्स के हो भन्दाखेरि एनपिएम भनेको जब तपाईँले कुनै पनि एनपिएम रेजिस्ट्रीबाट कुनै प्याकेज चाहिँ आफ्नो यहाँ बेसमा ल्याउनु पऱ्यो, त्यो केसमा एनपिएम युज गर्छौँ। एनपिएम भनेको इन्स्टलेसनको लागि भयो, त्यसरी बुझ्दा भयो, केही इन्स्टल गर्नुपर्ने छ भने एनपिएम। अब एनपिएक्स भनेको चाहिँ एक्जिक्युट गर्नुपर्ने छ, तपाईँलाई इन्स्टल गर्नु छैन, डाइरेक्ट एक्जिक्युट गर्नुपर्ने छ जस्तो लाग्छ भने त्यो केसमा चाहिँ हामी एनपिएक्स युज गर्छौँ है त। जस्तो पहिला नै तपाईँले त्यो सिआरएहरू चलाउनु भएको छ भने एनपिएक्स क्रिएट रियाक्ट एप त्यो कुरा गर्नुहुन्थ्यो नि, हो त्यो भनेको तपाईँले डाइरेक्ट एक्जिक्युट गर्नुभएको क्रिएट रियाक्ट एपलाई है त। सो यो कुरा भयो हाम्रो। अब नेक्स्ट के गर्नु पऱ्यो, हाम्रो चारवटा पेज छ, चारवटै पेजको लागि हामी यहाँ राउटिङ बनाइदिउँ ल। जस्तो यो होम पेजको लागि कोही मान्छे स्ल्यासमा आयो भने मलाई चाहिँ होम पेज देखाउनु छ भने के गर्ने, इलिमेन्टमा आएर हाम्रो यो होम पेजलाई चाहिँ के गर्नु पऱ्यो त, यसलाई इम्पोर्ट गर्नु पऱ्यो है त। होम भने यसरी अटो इम्पोर्ट है तपाईँलाई यहाँ हेर्नु, एकदम फेरि मैले रिपिट गरेँ। अब धेरैको के इरर आउँछ भन्दाखेरि फर्स्ट फर्स्ट टाइममा चाहिँ यो home page is not define अरू केही not define भनेर आउला। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले यहाँनिर त्यो कुरा त युज गर्नुभयो बट माथि इम्पोर्ट भएको छैन भनेर बुझ्ने। सो त्यो तरिकाबाट तपाईँले सोच्नु पऱ्यो है त। यदि जब पनि केही not define भनेर इरर आयो भने त्यसलाई माथि इम्पोर्ट गर्नैपर्छ। अब त्यस्तै गरी हामी के गरौँ, नेक्स्ट अरू पेज नै बनाउँ। यसरी मैले कपी पेस्ट गरेँ, यसलाई चाहिँ कन्ट्रोल के छ हाम्रो अल्ट सिफ्ट अनि तपाईँले डाउन एरो दाब्नु भयो भने भिएस कोडमा चाहिँ अल्ट सिफ्ट अनि डाउन, मेरो म्याकमा चाहिँ अल्ट सिफ्ट डाउनबाटै भइरहेछ, तपाईँकोमा पनि त्यही होला। तपाईँको चाहिँ कपी पेस्ट हुन्छ है त लाइन। नेक्स्ट के गरौँ भन्दाखेरि लाइक सिङ्गल पेज केही भन्यो होला मैले यहाँ, पछि हामी रिनेम गर्छौँ। सिङ्गल पेजमा जाँदाखेरि के देखिनु पऱ्यो, सिङ्गल पेज यसरी यहाँ हेर्नु इम्पोर्ट भएको हुनु पऱ्यो है त। नोट गर्नु इम्पोर्ट भएको छ कि छैन त। अब त्यस्तै गरी कोही मान्छे क्रिएट पेज भनेर यसरी गयो भने के हुनु पऱ्यो, मेरो चाहिँ क्रिएट पेज चाहिँ। अब तपाईँलाई किन मैले यो राउटिङको नाम चाहिँ यस्तै लेखेँ त, किन मैले यो केबाब केसमा लेखेँ, माइनस लेखेर दिएर किन लेखेँ भन्ने लाग्यो भने अब तपाईँको प्रायः यो राउटिङमा चाहिँ के छ भन्दाखेरि स्ट्यान्डर्ड जब तपाईँले राउटिङ दिँदाखेरि मल्टिपल वर्डहरू आउँछ, जस्तो अब सिङ्गल भनेर पेज भनेको दुईवटा वर्ड मल्टिपल वर्ड भयो नि त होइन। मल्टिपल वर्ड तपाईँको राउटिङमा आउँछ भने प्रायः मान्छेले चाहिँ तपाईँको चाहिँ यसरी अब माइनसबाट जहिले पनि जोड्छ है त। तपाईँको केबाब केस चाहिँ प्रायः यहाँनिर फलो हुन्छ राउटिङ दिँदाखेरि। अब यो कुरा हामीले यस्तो पनि गर्न त मिल्थ्यो नि त होइन, यस्तो पनि गर्न मिल्थ्यो। अब राउटिङमा चाहिँ प्रायः हामी जहिले पनि केबाब केस फलो गरिन्छ यसरी मल्टिपल वर्ड छ भने राउटिङमा। यसलाई गरौँ, यसलाई प्रोजेक्ट हामी रन गरिदिउँ। लागि तपाईँले चारवटा कम्पोनेन्ट युज गर्नुभएको छ, चारवटा कम्पोनेन्ट यसरी इम्पोर्ट भएको हुनु पर्यो है। अब यो गर्नुभयो भने के भयो त, तपाईँले जस्तो यो प्रोजेक्ट खोल्नुभयो भने लाइक यहाँनिर हेरौँ, होम पेजमा जानुभयो भने यो होम पेज लाइक अब यहाँ एउटा के भयो भन्दाखेरि बाई डिफल्ट सिएसएस हाम्रो लागिरहेछ, जस्तो यहाँबाट केही स्पेस दिइरहेछ, यताबाट पनि केही स्पेस दिइरहेछ है त। यो चाहिँ बाई डिफल्ट लागिरहेछ, यसलाई हटाउनु पऱ्यो हामीले। हटाउनको लागि के गर्ने भन्दाखेरि डिफल्ट सिएसएस एप डट सिएसएसमा जाने जम्मै कोडलाई चाहिँ उडाइदिने यसरी। त्यस्तै गरी इन्डेक्स डट सिएसएसमा जाने जम्मै सिएसएसलाई चाहिँ उडाइदिने। यो फाइल र यो फाइल इम्प्टी राखिदिँदा भयो है त। यसलाई पनि इम्प्टी राख्नु, यसलाई पनि इम्प्टी राखिदिनु। इम्प्टी राखेपछि तपाईँको डिफल्ट सिएसएस चाहिँ हट्छ यसरी। अब होम पेजमा गयो भने यो आयो, स्ल्यास क्रिएट पेजमा गयो भने यसरी राउटमा क्रिएट पेज भनेर आयो। अब मैले यहाँनिर गएर एडिट पेजमा गएँ भने एडिट पेज पनि आयो। लास्ट हाम्रो के त सिङ्गल पेज थियो, सिङ्गल पेज पनि यसरी आयो। सो हामीले के गर्यौँ, चारवटा पेज हामीले बनायौँ अनि चारवटा पेजको हामीले राउटिङ पनि गऱ्यौँ है त। सो यहाँसम्म हाम्रो नयाँ कुरा केही छैन, यो कुरा हामीले अगाडि पनि कभरअप गरिसकेको छ है त। सबै यहाँनिर डिलिटको लागि परेन है, साइल सरले सोध्नु भएको छ डिलिटको त लाइक पेज हुन्न नि त, डिलिट गरेपछि हामीले अर्को पेज लाने भन्ने कुरा हुन्न नि त, त्यहीँनिर हुन्छ है त त्यो चाहिँ। अब यहाँनिर हामी के गरौँ भन्दाखेरि अब टेलविन्ड भन्ने कुरा हामी हेरौँ। अब जस्तो अब त हाम्रो होम पेजमा त हाम्रो त यो मात्र लेखेको देखिने होइन नि त, होम पेजमा त हाम्रो डिजाइन हुन्छ, न्यापबार हुन्छ, लाइक कार्ड्सहरू लिस्टहरू होला होइन, युआई होला। अनि त्यो युआईलाई हामीले अब केही स्टाइलिङहरू त दिनु पऱ्यो। अनि स्टाइलिङको लागि चाहिँ प्रायः हामी सिएसएस युज गरिन्थ्यो, कोर सिएसएस। बट अहिलेको टाइममा भनेको मान्छेहरू डेभलपरहरू चाहिँ कोर सिएसएस युज गर्न चाहँदैन। मान्छेहरू के गर्छ भन्दाखेरि सिएसएसको पनि फ्रेमवर्कहरू युज गर्न खोज्छ, फ्रेमवर्क लाइब्रेरी जस्तो। अहिलेको जमानामा मान्छेहरू कोर ल्याङ्ग्वेज युज गर्न चाहँदैन, जस्तो जाभा स्क्रिप्टमा प्रोजेक्ट बनाउन खोज्दैन मान्छेले, पिएचपीमा खोज्दैन, पाइथनमा खोज्दैन। मान्छे केमा युज टु भयो भन्दाखेरि मान्छे चाहिँ अब त्यो कुराको फ्रेमवर्कतिर चाहिँ युज टु भयो। जस्तो जाभा स्क्रिप्टको फ्रेमवर्क लाइब्रेरी जस्तो हामीले रियाक्टहरू युज गरेको छ, यो कुरामा चाहिँ मान्छे युज टु भयो है त। त्यस्तै गरी तपाईँको अब सिएसएसमा पनि मान्छेहरू चाहिँ प्रोजेक्ट बनाउन खोज्दैनन् कोर सिएसएसमा। मान्छेहरूले के गर्यो भन्दाखेरि अब चाहिँ सिएसएसको पनि फ्रेमवर्कहरू चाहिँ निकाल्न थाले, फ्रेमवर्क लाइब्रेरीहरूको थ्रुबाट चाहिँ स्टाइलिङहरू प्रोजेक्टमा गर्छन् है त।
अब हामी यहाँ यो प्रोजेक्टमा पनि हामी के गर्छौँ भन्दाखेरि त्यस्तै कुरा गर्छौँ। हामी कोर सिएसएस हामी हान्दिनौँ, हामी कुनै लाइब्रेरीहरू युज गर्छौँ है त सिएसएसको लागि चाहिँ। तपाईँलाई कोर सिएसएसको बेसिक नलेज हुनु पऱ्यो, अलिकति मात्र आउनु पऱ्यो, त्यस्तो गाह्रो हुन्न है त टेलविन्ड। जस्तो हामी चाहिँ के गर्छौँ भन्दाखेरि अहिलेको लागि हामी टेलविन्ड सिएसएस हेरौँ, बिस्तारै हामी स्याटसिएनमा आउनुपर्छ। तपाईँको एउटा टेलविन्ड सिएसएस भन्ने पनि अघि मैले भने जाभास्क्रिप्टको तपाईँको भ्युजिएस, रियाक्ट यिनीहरू एङ्गुलरहरू तपाईँको फ्रेमवर्कहरू जस्तै सिएसएसको पनि एउटा फ्रेमवर्क छ स्टाइलिङको लागि चाहिँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि टेलविन्ड सिएसएस भन्ने हो। सो बेसिकली टेलविन्ड भनेको चाहिँ के हो भन्दा जस्तो हामी एक्जाम्पलबाटै हेरौँ ल। म एउटा वेबसाइटमा जान्छु, तपाईँहरू पनि त्यसमै जाँदा भयो है त। प्लेग्राउन्ड टेलविन्ड होला सायद, टेलविन्ड प्ले भन्ने रहेछ। यो वेबसाइटमा गएर चाहिँ तपाईँले आफ्नो टेलविन्ड सिएसएसको स्किलहरू चाहिँ इन्हान्स गर्न, टेस्ट गर्न मिल्छ है त। अब यहाँनिर आएर जस्तो तपाईँले यो वेबसाइटमा जानुभयो भने तपाईँलाई यो केही कुराहरू आइरहेको हुन्छ यहाँनिर, जम्मै कुरालाई कट हानिदिँदा भयो यिनीहरू। यसलाई मैले अलिकति जुम आउट गरेँ ल। यहाँ केही कुरा लेखेको आइरहेछ, यसको आउटपुट भनेको राइट साइडमा यो इनपुट भयो, यो आउटपुट भयो है त। जम्मै इनपुटलाई के गरिदिउँ भन्दाखेरि जम्मै कोडलाई चाहिँ काटिदिनु, यसरी काट्यौँ अहिले, इनपुट जिरो आउटपुट पनि के छ जिरो छ है त। अब यहाँनिर हामी के गरौँ भन्दाखेरि एउटा ट्रेडिसनल एप्रोच हेरौँ अनि टेलविन्ड के हो भन्ने कुरा हेरौँ, त्यसपछि बुझिहालिन्छ है त। जस्तो मानौँ तपाईँसँग के छ, यो एचटिएमएल र सिएसएस हो है, जिएसएक्स होइन है त, एचटिएमएल मात्र हो, जिएसएक्ससँग कम्पेयर नगर्नु है त यसलाई। यहाँ आएर म के गर्छु भन्दाखेरि मानौँ एउटा एचटिएमएल फाइल बनाएँ हेलो वर्ल्ड भनेर, यसरी एचटिएमएल एउटा इलिमेन्ट बनाएँ है त, H1 hello world भन्ने छ। अब मानौँ तपाईँले यसलाई केही कलर दिनु पऱ्यो, केही स्टाइलिङ दिनु पऱ्यो भने हामी सिएसएसमा कसरी गरिन्थ्यो, सिएसएसबाट कसरी गरिन्थ्यो इनलाइन भन्दाखेरि यसरी गरिन्थ्यो। जस्तो यहाँनिर आएर हामीसँग सिएसएसको पनि तिन टाइपको स्टाइल हुन्छ है त। एउटा भनेको इनलाइन भन्छ, इनलाइन भनेको इन एरिया आएर हान्ने होइन। नेक्स्ट भनेको इन्टर्नल भन्ने हुन्छ, इन्टर्नल भनेको चाहिँ यही फाइलभित्रै यहाँ नहान्ने बट यही फाइलभित्रै हान्ने। लास्ट भनेको एक्सटर्नल भन्ने हुन्छ, एक्सटर्नल भनेको चाहिँ अर्कै फाइलमा हान्ने, बाहिर एक्सटर्नली कतै हान्ने। अहिले हामी के कुरा गरौँ भन्दाखेरि अहिले हामी इनलाइनको कुरा गरौँ, इनलाइन सिएसएसको। अब मलाई यसलाई इनलाइन सिएसएस दिनुपर्ने छ भने हामी के गर्थ्यौँ भन्दा यहाँनिर आएर हामीसँग एउटा एट्रिब्युट हुन्छ। तपाईँको एट्रिब्युट भनेको चाहिँ के हो भन्दा तपाईँको कुनै पनि ट्यागको भित्र त्यो ट्याग बाहेक अरू केही कुरा आइरहेछ भने त्यसलाई हामीले एट्रिब्युट भनिन्छ है त। जस्तो यहाँनिर H1 ट्यागको भित्र H1 tag बाहेक जस्तो मैले यहाँनिर स्टाइल भन्ने हानेँ, यो स्टाइललाई हामीले टेक्निकली के भन्छ, एट्रिब्युट भन्छ है त। सो एउटा स्टाइल भन्ने एट्रिब्युट तपाईँले दिनुहुन्थ्यो यसरी। अब यसलाई मैले कलर चेन्ज गर्नु पऱ्यो भने कलर is to red भन्यो भने यो चाहिँ रातो कलरको यहाँनिर यसरी भयो आउटपुट। सो यो तरिकाबाट हामीले कुनै पनि इलिमेन्टलाई स्टाइलिङ दिन्थ्यौँ इनलाइन सिएसएस युज गरेर। अब यही कुरा यहाँ हेरौँ है त। म के गर्छु, कपी गर्छु, पेस्ट गर्छु। अब टेलविन्ड भनेको के हो यहाँ हेरौँ। टेलविन्ड भनेको सिएसएसको फ्रेमवर्क हो, जसले के गर्छ भन्दाखेरि फ्रेमवर्कले भनेको तपाईँको कोरलाई चाहिँ इजियर पारिदिन्छ क्या। जस्तो तपाईँको सिएसएसको फ्रेमवर्क भन्नाको मिनिङ उसले सिएसएसलाई चाहिँ अझ इजियर सिम्पलर पारिदिन्छ। अब यहाँनिर हेरौँ, हामी यसरी दिन्थ्यौँ नि त होइन। अब टेलविन्ड हामीले युज गऱ्यौँ भने टेलविन्डमा चाहिँ हामीले यो केही लेखिरहनु परेन। तपाईँले के चाहिँ लेख्नु पऱ्यो भन्दाखेरि क्लास भनेर लेख्नु पऱ्यो। लाइक एचटिएमएलमा चाहिँ एचटिएमएलमा हामी क्लास लेख्छौँ, जिएसएक्समा हामी क्लास नेम लेख्छौँ है त। एकछिनमा त्यसमा आउँछौँ हामी। के गर्नु पऱ्यो, क्लास लेख्नु पऱ्यो। अनि क्लास लेखेपछि तपाईँलाई टेलविन्डले उसले तपाईँलाई अलरेडी बनाएको प्रिडिफाइन्ड क्लासेसहरू दिइरहेको हुन्छ। जस्तो हिजो हाम्रो रियाक्ट जेएसमा हामीले हुक्स भन्ने पढ्यौँ। हुक्स भनेको तपाईँलाई रियाक्टले दिएको प्रिडिफाइन्ड फङ्सनहरू भयो नि त, उसले आफै बनाएर तपाईँलाई दिएको छ, तपाईँले त्यसलाई युज मात्रै गर्नु पऱ्यो। अब त्यस्तै गरी यहाँनिर तपाईँलाई टेलविन्डले पनि उसले प्रिडिफाइन्ड तपाईँलाई चाहिँ क्लासेसहरू दिएको हुन्छ। त्यो प्रिडिफाइन्ड क्लासेसलाई चाहिँ हामीले युटिलिटी क्लास भनिन्छ है त। सो तपाईँले कहीँनिर युटिलिटी क्लास युटिलिटी क्लास भनेर यसरी कहीँ देख्नुभयो भने युटिलिटी क्लास भनेको चाहिँ त्यस्तो क्लास हो जसलाई चाहिँ हामीले हाम्रो प्रोजेक्ट अरू HTML फाइलमा चाहिँ इम्पोर्ट गरेर मजाले युज गर्न मिल्यो मल्टिपल ठाउँमा है त। त्यसलाई हामीले युटिलिटी क्लास भन्छ। अब यहाँनिर तपाईँलाई लाइक रियाक्टले हुक्स दिए जस्तै तपाईँलाई टेलविन्डले चाहिँ युटिलिटी क्लास दिन्छ। तपाईँले त्यो युटिलिटी क्लासको नामहरू चाहिँ तपाईँलाई याद हुनु पर्यो, जम्मै याद हुनुपर्छ भन्ने पनि छैन, अलिअलि आउँदा भयो। बाँकी कुरा भनेको त डकुमेन्टेसनमै हेर्ने हो है त। अब यहाँनिर आएर मलाई कलरको लागि चाहिँ के दिएको छ भन्दाखेरि टेक्स्ट, भनौँ रातो कलर पार्नु छ भने रेड भने टेक्स्ट रेड हान्ने बित्तिकै रेड भयो भएन नि त होइन। तपाईँले के गर्नुपर्छ भन्दाखेरि नेक्स्ट भनेको चाहिँ यो कोडले के भने रातो कलरको टेक्स्ट पार्दै, यो टेक्स्टलाई चाहिँ रातो कलरको पार्दै। नेक्स्ट तपाईँले के पनि भन्नु पर्यो भन्दाखेरि कतिको रातो पार्ने त, कतिको गाढा कतिको नरम पार्ने रातो भन्ने हो त। जस्तो मैले यहाँनिर आएर 400 हाने भने यो 400 भनेको चाहिँ गाढापन है त, स्ट्रेन्थ भनौँ गाढापन भनौँ, तपाईँले यदि केमिस्ट्रीको भाषामा भन्नुपर्दा कन्सन्ट्रेसन है त, कतिको कन्सन्ट्रेट छ त यो है। 400ले यस्तो बनाइदियो, यहाँ हेर्नु अलिकति मधुरो मधुरो छ। मैले यहाँनिर यति यो चाहिँ 800 पारेँ भने अझै गाढा भयो, पुरै उज्यालो भयो यो। यदि मैले यसलाई चाहिँ 100 पारेँ भने मधुरो रातो छ है त यो। सो तपाईँले यो भ्यालु जति बढाउँदै जानुहुन्छ तपाईँको गाढापन त्यति बढ्दै बढ्दै जान्छ। अनि तपाईँको यो भ्यालु जस्तो मैले यहाँनिर आएर 20 हानेँ भने अलिकति गाढा भयो, तपाईँले यो बढाउँदै जानुभयो भने अझ गाढा भयो। यस्तो गरौँ, लाइक सायद 20 मिल्दैन है त, यो 50 गरौँ, 50बाट मिल्छ। यहाँ हेरौँ 50 गरौँ, 60। तपाईँको एउटा के भनेको थियो भन्दा 50देखि 900सम्म मिल्छ भनेको थियो, त्यो कुरा चेक गरौँ है त। यहाँ तपाईँलाई त्यस ठ्याक्कै एक्ज्याक्ट त्यो मेजर चाहिँदैन, तपाईँले यसरी दिँदा भयो है त आफ्नै तरिकाले। सो तपाईँको यहाँ हेर्नु, हामीले HTML CSS दिनुपर्दा यसरी दिन्थ्यौँ है। अब टेलविन्डमा हामीले यसरी दिन्छौँ। टेलविन्डमा चाहिँ तपाईँलाई चाहिँ यो क्लासको नामहरू चाहिँ थाहा हुनु पऱ्यो बेसिक, लाइक कलरिङ दिनु छ भने यस्तो टेक्स्ट रेड 400 लेख्नु पर्दो रहेछ भन्ने दिने। जस्तो मलाई ब्लू कलरको पार्नुपर्ने छ भने के गर्ने, टेक्स्ट ब्लू भन्ने, अनि कतिको गाढापनको ब्लू पार्ने त्यो दिनु पऱ्यो यसरी है। तपाईँको सिन्ट्याक्स के हो, टेक्स्ट माइनस कलरको नाम माइनस कतिको गाढापन पार्ने तपाईँले त्यो प्रोभाइड गर्नु पऱ्यो। अनि जहिले पनि गाढापन दिनुपर्छ भन्ने छैन, एक्सेप्सन छ है त एक दुईवटा केस चाहिँ। अब यहाँनिर आएर जस्तो मैले चाहिँ टेक्स्ट के गरौँ त, व्हाइट छ अहिले, मैले ब्ल्याक गरेँ, ब्ल्याकमा लिएन, एकचोटि हेरौँ, किन भन्दाखेरि मेरो स्क्रिन अलरेडी डार्क मोडमा छ कि, मेरो ब्राउजर लेभलबाटै मैले डार्क पारेको छ। यहाँ हेर्नु ब्राउजर लेभलबाटै डार्क छ यो, त्यही भएर यो मेरोमा लागेन। तपाईँकोमा चाहिँ के हो भन्दा तपाईँको टेक्स्ट ब्ल्याक र टेक्स्ट व्हाइट हान्दाखेरि कालो र सेतो पार्नुपर्ने छ भने त्यो केसमा तपाईँले गाढापन नदिँदा पनि भयो, तपाईँले पछाडिको भ्यालु नदिँदा पनि भयो। तर जब तपाईँको ब्ल्याक र व्हाइट बाहेक अरू कलर हुन्छ जस्तो ब्लू ग्रिन जेसुकै होस्, त्यो केसमा चाहिँ तपाईँको लाग्दैन यसरी हान्ने बित्तिकै, तपाईँले दिनु पऱ्यो स्ट्रेन्थलाई यसरी होइन। सो यो कुरा छ है त। सो टेलविन्डले बेसिकल्ली के गर्यो भन्दा तपाईँको जुन CSS लेख्ने तरिका थियो त्यसलाई चाहिँ उसले यसरी अझ सर्टर पारिदियो है त। सर्ट कसरी, अहिले यहाँ तपाईँलाई सर्ट नलाग्ला, योभन्दा त झन् यो लामो छ जस्तो लाग्ला होइन, बट प्रोजेक्ट गर्दै गर्दै गएपछि तपाईँको कोड बढ्दै बढ्दै गएपछि तपाईँलाई फिल हुन्छ है त, यो निकै तपाईँको चाहिँ सर्ट हुन्छ कोड। अब जस्तो मलाई चाहिँ अब ब्याकग्राउन्ड कलर दिनु छ, यहाँनिर हेरौँ, एकदम ध्यान दिएर हेर्नु। अब मलाई के गर्नु छ भन्दाखेरि मलाई चाहिँ अब टेलविन्ड CSSबाट ब्याकग्राउन्ड कलर चाहिँ मेरो प्रोजेक्टमा चाहिँ हाल्नु पर्ने छ भने अब तपाईँले के गर्ने त, आइडिया छ कसैलाई, कसले गर्नुभएको छ मलाई भनौँ है त। तपाईँले यहाँनिर ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने के हाल्नु पऱ्यो त, लाइक ठिक छ आशिष सरले भन्नुभयो बिजी भन्ने छ, बिजी भनेको ब्याकग्राउन्डको सर्ट, बिजी हान्ने बित्तिकै लाग्दैन, कस्तो कलरको ब्याकग्राउन्ड दिने त, बिजी माइनस जस्तो यसरी अप्सन आउँछ। मैले यसलाई ब्राउन कलर एम्बर भन्दो रहेछ, ठिक छ ब्राउन लेखौँ कि त, ब्राउन भने ब्राउन लिँदैन रहेछ है, एम्बर लिँदैन रहेछ, अहिले यसलाई ब्लू गरौँ। सो ब्याकग्राउन्ड मेरो ब्लू कलरको ब्याकग्राउन्ड दिएँ, अनि कति गाढापनको भन्दाखेरि 400 गाढापनको भनेर यसरी भने मैले। अब यही कुरा तपाईँले यदि CSSबाट दिनु पर्थ्यो, कोर CSSबाट हो भने चाहिँ तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि यहाँनिर ब्याकग्राउन्ड सायद यस्तो होला, कोर सिएसएस नहानेको धेरै भयो, यस्तो गर्नु पर्थ्यो क्या है। ब्याकग्राउन्ड कलर ब्लू भनेर यसरी हान्नु पर्छ। अब यहाँ हेर्नु यत्रो लामो कोड, यहाँनिर बिजी ब्लू कतिको गाडा पनि त यसरी गर्न मिल्यो है त। अब नेक्स्ट अरू कुराहरू पनि छ, जस्तो तपाईँलाई चाहिँ हाइट दिनु पऱ्यो, जस्तो यसको चाहिँ मानौँ प्याडिङ दिनु पऱ्यो। अब प्याडिङ भनेको इन्टरनल स्पेस है त, यो लाइन र यो कन्टेन्ट बिचको स्पेस। तपाईँलाई प्याडिङ दिनु छ भने पी हान्ने, पी मात्र हान्ने, माइनस कति दिने त, जस्तो मैले 1 हाने, 1 प्याडिङ लागेको जम्मै साइडबाट। अब तपाईँले यही कुरा यदि सिएसएसमा दिनु पर्थ्यो भने कसरी दिनुहुन्थ्यो, यसरी प्याडिङ हान्नुहुन्थ्यो। अब 1 भनेको 0.25 भनेपछि 1 रेम यस्तो गर्नुहुन्थ्यो, लाइक यति गर्नुहुन्थ्यो लगभग है। यो गर्नुहुन्थ्यो तपाईँको यहाँनिर भनेको चाहिँ पी हान्ने 1 हान्ने, पी भनेको प्याडिङ, 1 भनेको चाहिँ अब यो हेरौँ एकदम इम्पोर्टेन्ट, 1 भनेको के हो भन्ने कुरा है त। अब 1 भनेको 1 पिक्सल हो भन्ने लाग्ला, 1 पिक्सल होइन, तपाईँको 1 भनेको चाहिँ यस्तो हो। जस्तो तपाईँले यसलाई कसरी बुझ्नु भन्दाखेरि तपाईँको यो युनिट कस्तो हुन्छ भन्दा नि, लाइक यहाँ पनि भनेको छ भन्न चाहिँ 0.25 rem is equal to 4 pixel भनेको छ, यसरी बुझ्नु। जस्तो तपाईँको 1 भनेको चाहिँ 0.5 रेम हो क्या होइन, 4 भनेको 0.25 भयो। जस्तो मलाई चाहिँ अब 4 8 12 यस्तो गरौँ न, 4 8 12 16 यसरी बुझ्नु। तपाईँलाई यो क्यालकुलेसन युनिट थाहा छ कि छैन होइन। 16 px भनेको हाम्रो 1 रेम, तपाईँलाई थाहा छ कि छैन? कसलाई सिएसएस आउँदैन एकचोटि ह्यान्ड रेज गरौँ त, लाइक सिएसएस चाहिँ नआउने कोही हुनुहुन्छ भने एकचोटि ह्यान्ड रेज गर्नु ल। ठिक छ, धेरैजना हुनुहुँदो रहेछ। तपाईँलाई सिएसएस चाहिँ आउँदैन भने चाहिँ एकचोटि तपाईँले चाहिँ हाम्रो युट्युबको भिडियो हेर्नु पऱ्यो है त, अस्ति नै हामीले दिएको भिडियो। अहिले जस्ट यहाँनिर यसरी बुझ्नु। अब तपाईँको यो सिएसएसमा के हुन्छ भन्दा नि होइन, तपाईँको डिफ्रेन्ट युनिटहरू हुन्छ क्या मेजरमेन्ट गर्ने। जस्तो हाम्रो रियल वर्ल्डमा केजी, ग्राम, लिटर, सेन्टिमिटर भन्छौँ नि, त्यस्तै तपाईँको यो सिएसएसमा तपाईँको केही मेजरमेन्ट गर्ने युनिट हुन्छ है त। अब एउटा युनिट भनेको पिक्सल भन्ने हुन्छ, अर्को रेम एम धेरै हुन्छ, पर्सेन्टेज मिटर धेरै हुन्छ। तपाईँको एउटा भनेको पिक्सल भन्ने हुन्छ है। नेक्स्ट तपाईँको चाहिँ पिक्सल र हामी रेमको रिलेसन बुझौँ, यो बुझिहालिन्छ 1 भनेको के भनेर। अब तपाईँको जहिले पनि तपाईँले जस्तो कुनै एचटिएमएल फाइल बनाउनु भयो भने त्यो एचटिएमएल फाइललाई तपाईँले ब्राउजरमा खोल्नु भयो भने यहाँनिर त्यो केसमा तपाईँको त्यो यहाँनिर देखेको फन्ट साइजको जहिले पनि भनेको 16 px हुन्छ क्या। यसरी तपाईँको 16 px भनेको 1 रेम हुन्छ क्या। जहिले पनि तपाईँले कुनै एचटिएमएल फाइल बनाउनुहुन्छ त्यसलाई ब्राउजरमा ओपन गर्नुहुन्छ अनि तपाईँले त्यो कन्टेन्ट प्याराग्राफ ट्याग यहाँ देख्नुहुन्छ नि, प्याराग्राफ ट्यागको भ्यालु त्यो भनेको जहिले पनि त्यसको मेजरमेन्ट भनेको चाहिँ 16 px हुन्छ बाई डिफल्ट है त। अनि तपाईँको त्यो भनेको जहिले पनि 1 रेमको भ्यालु चाहिँ बाई डिफल्ट भनेको 16 px हुन्छ। तपाईँको फन्ट साइजको भ्यालु जति छ त्यति तपाईँको चाहिँ 1 रेमको भ्यालु हुन्छ। सो 1 रेम भनेको कति हो? 16 px हो डिफल्ट। 16 px भनेको तपाईँको जहिले फन्ट साइज बाई डिफल्ट यति नै हुन्छ एचटिएमएलमा है त। अब त्यस्तै गरी अब यहाँनिर तपाईँको 1 हालेँ मैले यहाँनिर, अब यो 1 भनेको 1 px छैन है त। जस्तो मैले यसको लागि तपाईँले यसरी यहाँ हेर्दा पनि हुन्छ। यसलाई म के गर्छु भन्दा यहाँ जस्तो P4 हानेर यसरी यसलाई मेजरमेन्ट गर्न मिल्छ कि मिल्दैन यहाँनिर हेरौँ। यो सिएसएसको कता गयो हाम्रो आउटपुट, अहिले एकचोटि मेजर गर्न हामी ट्राई गरौँ, कतिको देखिन्छ कि देखिँदैन। यहीँबाट होभर गर्दै आउँछ कि एकचोटि हेरौँ। यहाँ हेर्नु ल, यहाँ ठ्याक्कै यहाँ हेर्नु ल, प्याडिङ भन्ने आउँछ ल यहाँनिर जस्तो माउसमा यहाँ प्याडिङ भन्ने लेखेको छ हेर्नु त, ब्याकग्राउन्डदेखि तलपट्टि एसेसिबिलिटी माथि। अब प्याडिङको भ्यालु कति आयो? 16 px आयो यहाँ होइन। यहाँ हेर्नु के आयो? 16 px आयो। मैले माथि यहाँ के हानेको थिएँ अघि? 4 हानेको थिएँ। 4 हान्दाखेरि के आएछ? 16 px आयो। जस्तो मैले यहाँनिर 8 हाने, 8 हाने, यहाँ गएर हेरेँ फेरि कति आयो, 32 px आयो होइन। अब मैले यहाँनिर गएर मानौँ P1 हाने, 1 भनेको कति px रहेछ यहाँ हेरौँ। अब प्रिभ्यूमा गएँ, यहाँनिर यसलाई फेरि सिलेक्ट गरौँ। मैले 1 हान्नु भनेको नि 1 भनेको कति रहेछ, 4 px रहेछ। सो धेरैलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि यहाँनिर मैले 1 हाने भने टेलविन्डमा 1 भनेको त्यसको भ्यालु भनेको चाहिँ 1 पिक्सल होला भन्ने लाग्ला। 1 पिक्सल होइन, 1 भनेको 4 पिक्सल हो। मैले 2 हाने भने 8 पिक्सल भयो, 3 हाने भने 12 पिक्सल, 4 हाने भने 16, 20, 24, 28, यसरी चाहिँ बढ्दै जान्छ, 4 4ले बढ्दै जान्छ है त। सो यहाँनिर तपाईँले अब यसरी 1 हान्नुभयो भने यहाँनिर 4 पिक्सल लागिरहेछ। मैले यहाँनिर अब 4 हाने भने चाहिँ के भयो त, ठ्याक्क 16 px लाग्यो, जुन भनेको 1 रिम भयो। सो यसरी तपाईँले बुझ्नु पऱ्यो। तपाईँलाई प्याडिङ दिन मन छ भने पी हान्ने माइनस कति दिने त भन्ने हो। अब तपाईँलाई चाहिँ मानौँ यसरी मेजरमेन्ट गर्न झ्याउ लाग्यो, म डाइरेक्ट पिक्सलै दिन्छु, मेरो युनिट दिन्छु, म यस्तो मेजर गर्दिनँ भन्ने लाग्यो भने के गर्ने भन्दाखेरि डाइरेक्ट आएर त्यो पनि हान्न मिल्यो। यसरी म यहाँ 1 हान्दिनँ, किन 1 हान्ने, म डाइरेक्ट 4 पिक्सलै हान्छु भन्ने लाग्यो भने यहाँ आएर यस्तो गरिदिँदा भयो। स्क्वायर ब्राकेटमा चाहिँ हुनु पऱ्यो है त। तपाईँले के गर्ने, स्क्वायर ब्राकेट हान्ने अनि तपाईँको युनिट यसरी दिने, 4 पिक्सल भनेर दिन मिल्यो है त यहाँनिर। अब मलाई 8 दिन छ भने 8 दिन मिल्यो यसरी डाइरेक्ट। तपाईँलाई यसरी म्यानुअली दिनु छ भने यसरी दिने, नभए डाइनामिकली यसरी 2 3 हान्दा नि भयो। यो भनेको प्याडिङ भयो, प्याडिङ हामीले यसरी दिन मिल्छ। अब तपाईँलाई चाहिँ जम्मै साइडबाट प्याडिङ होइन, तपाईँलाई टपबाट मात्र दिनु छ भने टेलविन्डमा चाहिँ पिटी भन्ने प्याडिङ टप मात्र लाग्ने, हेर्नु टप मात्र स्पेस आयो। तपाईँलाई बटम मात्र दिन छ भने पिबी भन्ने यसरी, लेफ्ट मात्र दिन छ भने पिएल, प्याडिङ लेफ्ट भयो, प्याडिङ राइट भयो यसरी। अब त्यस्तै गरेर तपाईँलाई मार्जिन दिनु छ भने मार्जिनको लागि सर्ट एन्ड एम छ है त। एम भनेको मार्जिन, जम्मै साइडबाट दिन छ भने अल साइडबाट चाहिँ एम माइनस, मानौँ मैले के गरेँ 4 हाने यसरी, जम्मै साइडबाट यसरी 4 मार्जिन लाग्यो, यहाँबाट पनि लाग्यो है, यहाँबाट नि, तलबाट नि, यहाँबाट नि। मलाई मानौँ माथिबाट मात्र मार्जिन चाहियो भने के गर्ने, एमटी हान्ने, मार्जिन टप एमटी भनेको। सो टेलविन्डले के गरेको छ भन्दाखेरि तपाईँलाई चाहिँ जुन यो लेख्ने तरिका छ यसलाई सिम्पलर बनाइदिएको छ है त। टेलविन्डले तपाईँले लामो कोड लेखिरहनु परेन, तपाईँले सर्ट एन्ड यत्तिकै लेख्ने बित्तिकै तपाईँलाई चाहिँ यो कुरा पाउनुभयो। अब नेक्स्ट अरू कुराहरू जस्तो मलाई हाइट चाहियो होइन, हाइट हेरौँ। हाइटको लागि एच भन्ने छ, एच भनेको हाइट कति दिने त, मानौँ मैले 5 भने, हाइट 5 लागेन यहाँ होला सायद, लागिरहेछ, ठिक छ, यसरी बढ्दै गयो। तपाईँलाई विथ दिन छ भने विथको लागि डब्लु छ यसरी होइन। तपाईँले पुरै विथ is to त्यो लेखिरहनु पर्दैन, तपाईँले डब्लु लेख्ने, डब्लु भनेको विथ कति दिने यो लेख्ने। यो कुरा तपाईँले टेलविन्डबाट तपाईँले यसरी सर्ट ह्यान्डमा लेख्न मिल्यो है। एकैछिनलाई यसलाई सार्न मिलेन जस्तो छ यहाँनिर, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि टेलविन्डमा हामीले बेसिक सिएसएस चाहिँ हामीले यसरी चाहिँ उसले हामीलाई अलरेडी नामहरू दिएको हुन्छ, त्यो नामको आधारमा चाहिँ हामीले गर्न मिल्यो। अब नेक्स्ट के गरौँ, जस्तो मानौँ मलाई यो फन्ट बोल्ड पार्नुपर्ने छ यसलाई होइन, लाइक हाम्रो उतापट्टि फन्ट बोल्ड भन्ने हुन्छ नि, फन्ट वेटहरू, तपाईँले फन्ट हान्ने, बोल्ड पार्न छ भने बोल्ड हानिदिने, सेमी बोल्ड पार्न मन छ भने सेमी बोल्ड, फन्ट बोल्ड हान्ने बित्तिकै तपाईँको यसरी लाग्यो है त। सो यो तपाईँको बेसिक सिएसएस भयो। अब अहिले चाहिँ हामी अलिकति एडभान्समा जाउँ ल, लेभल हाम्रो बढाउँ। तपाईँले बेसिक तपाईँको जुन सिएसएस छ तपाईँले टेलविन्डमा चाहिँ यसरी दिन मिल्यो है त। सर्ट एन्डमा तपाईँले त्यो टेलविन्डले दिएको नामहरू यस्तो याद गर्नु पऱ्यो, प्याडिङको लागि पी, मार्जिनको लागि एम, कलरको लागि यो भनेर गर्नु पऱ्यो, अरू भनेको सिम्पली यस्तै हो। अब नेक्स्ट के गरौँ भन्दाखेरि अलिकति हामी लेभल बढाउँ, अनि अब हामी के गरौँ, अलिकति हामी रेस्पोन्सिभनेसतिर जाउँ ल। जस्तो यहाँनिर विपिन सरले भन्नुभयो मिडिया क्वेरी चाहिँ भन्नुभएको छ। अब यहाँ हेरौँ, जस्तो मानौँ मैले के गरेँ, H1 गरेँ, बाई वर्ल्ड गरेँ होइन। अब मलाई यो बाई वर्ल्ड भन्नेलाई चाहिँ रेस्पोन्सिभ बनाउनु पर्नेछ। जस्तो कोही मान्छेले सानो स्क्रिनमा खोल्यो भने यो ब्याकग्राउन्ड कलर एउटा हुने, अर्कोमा अर्को, अर्कोमा अर्को, सिम्पली अहिले त्यो बुझौँ, त्यति बुझ्ने बित्तिकै रेस्पोन्सिभ पनि बुझिन्छ है त। तपाईँलाई त्यो टेलविन्डमा इन डेप्थ जानु छ भने मैले एकचोटि भनिदिइहालेँ, तपाईँको यहाँनिर हामीले लाइभ क्लास गराएको छ टेलविन्डको, जस्तो 4.5 4 घन्टा कति छ, 4.5 घन्टाको छ ठ्याक्कै, यो 8 महिना अगाडि गरेको छ। एकचोटि यो पनि हेर्दा चाहिँ भयो है त। हामीलाई अहिले जति चाहिन्छ हामी त्यति कभर गरौँ। सो यहाँनिर जाउँ हामी फेरि। अब जस्तै यसलाई मैले रेस्पोन्सिभ बनाउनु पर्ने छ, सुरुमा के गरौँ भन्दाखेरि यसलाई म ब्याकग्राउन्ड कलर दिन्छु। ब्याकग्राउन्ड जस्तो मानौँ ब्लू दिएँ, कति त भन्दाखेरि 600 दिएँ यसरी, ब्याकग्राउन्ड ब्लू लगाएको यसरी होइन। अब मलाई के गर्नु छ भन्दाखेरि यदि यो मेरो स्क्रिन सानो स्क्रिनमा खोलेको छ भने यसलाई अर्कै ब्याकग्राउन्ड, ठुलोमा छ भने अर्कै, उसमा अझै सानोमा छ भने अर्कै, लाइक तपाईँको रेस्पोन्सिभनेस हामी हेरौँ है त यहाँनिर चाहिँ। अब त्यसको लागि चाहिँ तपाईँको टेलविन्डले के गरेको छ भन्दाखेरि ब्रेक पोइन्ट भन्ने कुरा दिएको छ। तपाईँले ब्रेक पोइन्टको आधारमा चाहिँ तपाईँले रेस्पोन्सिभनेस तपाईँले बनाउन मिल्यो। जस्तो यहाँनिर आएर ब्रेक पोइन्ट के गरौँ भन्दा केबाट सुरु गरौँ, लाइक जेबाट सुरु गर्दा पनि भयो हुन चाहिँ स्मलबाटै सुरु गरौँ होला। यदि मेरो डिभाइस चाहिँ स्मल स्क्रिनमा छ भने स्मल स्क्रिन भनेर कसलाई भनिन्छ भन्ने कुरा चाहिँ म त्यसमा एकछिनमा आउँछु ल। यति बुझ्नु, एसएम भनेको चाहिँ स्मल स्क्रिनको लागि चाहिँ ब्रेक पोइन्ट हो। यदि मेरो डिभाइस यो ब्राउजर यो आउटपुट चाहिँ मेरो स्मल स्क्रिनमा देखिरहेछ भने के गरौँ भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड चाहिँ ग्रिन कलरको पारिदिउँ भने मैले यसरी। अहिले यहाँ हेर्नु ब्याकग्राउन्ड ग्रिन कलरको भयो, किन भन्दाखेरि उसले यो स्मल स्क्रिनको क्राइटेरिया चाहिँ फुलफिल गरौँ। यसमा म एकछिनमा आउँछु कति भन्ने कुरा। नेक्स्ट के गरौँ भन्दाखेरि यदि मेरो डिभाइस आउटपुट चाहिँ मिडियममा छ भने एमडी भनेको मिडियम, ब्याकग्राउन्ड के गरिदिउँ, रेड गरिदिउँ, रेड हुनुपर्छ भने। यदि मेरो लार्ज छ भने चाहिँ ब्याकग्राउन्ड के गरिदिउँ, ओरेन्ज गरिदिउँ, ए अहिलेलाई यति गरिदिउँ। सो यसरी चाहिँ हामीले ब्रेक पोइन्टहरू चाहिँ ट्र्याक गर्न मिल्छ। स्मल छ भने यो गर्छ, मिडियम छ भने यो गर्छ, लार्ज छ भने यो गर्छ। यहाँ हेरौँ ल, यसलाई ट्रिगर गरौँ हामी एकचोटि। अब मेरोमा एकचोटि यो यसलाई सार्न खोजौँ। यहाँ हेरौँ, यो भनेको सुरुमा भनेको यहाँ हेरौँ के छ, ब्याकग्राउन्ड ब्लू 600 एक्टिभ छ, त्यो लागिरहेछ। अब म यो बढाउँदै बढाउँदै यहाँ तपाईँले यहाँ नोटिस गर्नु ल, यहाँ अब म यो बढाउँदै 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 जान्छु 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 होइन, मेरो स्मल कतिखेर ट्रिगर हुन्छ यहाँ हेरौँ। अब यो चाहिँ मेरो विथ हो है त, फर्स्टको विथ भयो, तलको हाइट भयो, यसलाई भ्यू विथ भन्छ, भ्यू हाइट भन्छ। जस्तो मैले यो मेरो विथ बढ्दैछ होइन, यसको यो चौडाइ बढ्दैछ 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 बढ्दैछ, 640 भन्नेमा आउने बित्तिकै यहाँ हेर्नु के भयो, स्मलमा मेरो जे कोड लेखेको थियो यो ट्रिगर भयो है त। 640देखि तपाईँको अब स्मल ट्रिगर भयो, 640देखि स्मल ट्रिगर भइरहेछ यहाँनिर। अब ग्रिन कलरै भन्नाले स्मलै भइरहेछ, बढाइ बढाइ कबसम्म स्मल हुन्छ भन्दाखेरि यहाँ हेरौँ 768सम्म, 640देखि 768 भनेको चाहिँ स्मलको रेन्ज रहेछ। त्यति बेलासम्म तपाईँको स्मलमा भएको कोड चाहिँ ट्रिगर हुने रहेछ। यहाँ हेरौँ, अनि 768 पुग्ने बित्तिकै के भयो, मिडियम स्क्रिन पुग्यो मेरो, मिडियम ट्रिगर भयो। लाइक अघिसम्म मेरो मोबाइलमा थियो, अब मेरो के भयो, ट्याब्लेटमा भयो है त, आइप्याडमा भयो, यो ट्रिगर भयो। अब यसलाई पनि बढाउँदै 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 जाउँ, कहाँसम्म छ यो। सो 1024सम्म चाहिँ मिडियम रहेछ होइन। यहाँदेखि माथि भनेको 1024देखि भनेको चाहिँ अब लार्ज ट्रिगर भयो, लार्जमा चाहिँ मेरो अर्को कलर यसरी भयो। सो तपाईँले यसरी चाहिँ रेस्पोन्सिभनेसहरूलाई चाहिँ ट्र्याक गर्न मिल्छ। अनि तपाईँलाई एक्ज्याक्ट यसकै डिटेल चाहियो भने चाहिँ कति के भन्ने तपाईँले यहीँनिर गएर मैले अहिले भन्न चाहिँ भने ब्रेक पोइन्ट भनेर सर्च गरौँ एकचोटि। तपाईँको यसरी यहाँनिर छ कि छैन, लाइक एकचोटि यो हेर्नु ल, एक मिनट यो हेर्नु, कहाँदेखि कहाँसम्म भन्ने कुरा होइन। यो भयो। लाइक यसलाई स्क्रिनसट हान्दा पनि भयो, नभए तपाईँले डकुमेन्टेसनमै गएर पनि देख्नुहुन्छ है त। स्मल भनेको यहाँ भयो मिनिमम यति, यहाँदेखि यहाँसम्म भयो, यहाँदेखि यहाँसम्म मिडियम, यहाँदेखि यहाँसम्म लार्ज, त्यो कुरा भयो है त। सो यसरी हामीले ब्रेक पोइन्ट गर्न सकिन्छ, रेस्पोन्सिभ बनाउन सकिन्छ। अब नेक्स्ट अर्को पनि यहाँ सोध्नु भएको छ फ्लेक्सको बारेमा। यहाँ हेरौँ, टेलविन्डमा चाहिँ अब फ्लेक्सहरू कसरी दिन सकिन्छ यहाँ हेरौँ है त। जस्तो के बनाऊँ भन्दा यहाँनिर फ्लेक्स भन्दा पनि सुरुमा एउटा कुरा हेरिहालौँ अनि फ्लेक्स हेर्नुपर्छ है। त्यो भनेको चाहिँ लाइक सिउडो कुराहरू हेरौँ, सिउडो क्लासेसहरू हेरौँ। जस्तो तपाईँलाई यति सिएसएसमा नजाऊँ भन्ने कुरा थियो। लाइक सिउडो क्लासेस भनेको चाहिँ तपाईँको यस्तो कुरा होभरहरू, एक्टिभहरू, यसलाई सिउडो क्लास भन्छ है त। लाइक यो कुराहरू H2 open मोडलहरूलाई यसलाई टेलविन्डमा कसरी गरिन्छ यहाँनिर हेरौँ। जस्तो के गरौँ भन्दा एउटा बटन बनाऊँ ल, यस्तै बटन बनाउनु ट्राई गरौँ। मैले बटन भने सेयर लेखेको छ। यसलाई अब के गर्नु पऱ्यो, यस्तो बनाउन ब्याकग्राउन्ड कलर दिनु पऱ्यो, क्लास दिने ब्याकग्राउन्ड कलर। जस्तो मैले बिजी ब्लू केही भने यसरी। अब यसलाई अलिकति स्पेसिङ पनि दिनु पऱ्यो, प्याडिङ दिनु पऱ्यो। इन्टरनल स्पेसलाई हामीले प्याडिङ भन्छ। यहाँनिर गएर के गरौँ, प्याडिङ दिउँ। प्याडिङ कति दिउँ भन्दा 2 गरौँ, अलिकति माथिबाट पनि सारिदिउँ, मार्जिन टप गरेर सरो। अब यस्तै बनाउनु पऱ्यो। जस्तो अब यहाँनिर त के छ भन्दा ठिक छ, यसलाई थियो। यहाँ मैले माउस लगेँ भने हेर्नु ल, मैले माउसले होभर गर्दा तपाईँले राउन्डेड पनि दिन मिल्यो है त। अब राउन्डेड गरेर कति घुमाउने त भन्ने हो। जस्तो अहिले मैले 2 एक्सल गरेँ भने यसरी घुम्छ। लाइक राउन्डेड भनेको बोर्डर रेडियस है। यसरी तपाईँले यो कर्नरिङमा घुमाइदिनु पऱ्यो भने तपाईँले राउन्डेड दिँदा भयो। त्यो त्यस्तो उयो कुरा भएन। जस्तो अब यहाँ मानौँ यो मैले होभर गर्दा यो अलिकति ब्राइट भइरहेछ, हेर्नु है त। तपाईँलाई यस्तो टाइपको दिनु पऱ्यो भने यसलाई हामीले सिउडो क्लास भन्छ। तपाईँले टेलविन्डमा सिउडो क्लास दिनु पऱ्यो भने चाहिँ तपाईँले यसरी डाइरेक्ट दिन मिल्यो। जस्तो कसैले मेरो बटनमा चाहिँ होभर गर्यो भने मेरो ब्याकग्राउन्ड चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मानौँ यस्तो गरिदिएँ मैले, यस्तो गरौँ, यस्तो गरेँ मैले, मेरो ब्याकग्राउन्ड कलर बिजी जुन ब्लू थियो 400, यो चाहिँ 500 हुनुपर्छ भने जस्तो अब मैले यहाँ लगेँ भने के चेन्जेस आयो नि त। यसरी तपाईँले यसरी चाहिँ सिउडो क्लास हाल्न मिल्यो डाइरेक्ट। नेक्स्ट अझ एक दुईवटा ट्राई गरौँ। जस्तो मलाई चाहिँ अझ यहाँ होभर हुँदाखेरि मानौँ यो टेक्स्टको कलर रेड हुनु पऱ्यो। जस्तो यहाँनिर विपिन सरले भन्नुभयो टेक्स्ट रेड हुनु पऱ्यो भने चाहिँ होभर गर्दा फेरि लेख्नु पऱ्यो है त। यसरी चाहिँ मल्टिपल लेख्नुपर्छ तपाईँले। टेक्स्ट चाहिँ मेरो रेड होस्, रेड हुँदा कति गाढापन भन्दाखेरि 400 भने यसरी टेक्स्ट पनि के भयो, रेड भयो। अब यसरी हामीले गर्न मिल्छ। एक्टिभवाला गर्नु छ भने एक्टिभ, बिजी, येल्लो केही गरौँ यहाँ। तपाईँले एक्टिभ भन्नाले चाहिँ यहाँ क्लिक हुँदाखेरि कस्तो गर्ने भन्ने कुरा हो, यसरी गर्न मिल्यो। यो ट्रिगर भयो त एक्टिभ भन्नाले क्लिक हुँदाखेरि क्लिक स्टेटमा चाहिँ यो ट्रिगर हुने भयो। यसरी हामीले सिउडो क्लास पनि दिन मिल्यो। नेक्स्ट हामी के गरौँ भन्दाखेरि फ्लेक्स हेरौँ है त, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब फ्लेक्सको एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तो म के गर्छु भन्दा यहाँनिर एउटा डिप बनाउँछु होइन, डिप बनाएँ, एउटा लाइक स्क्वायर ब्राकेट बनाउन खोजौँ ल। डिपभित्र मेरो यो एउटा बक्स 1 भने मैले यसलाई के गरौँ, कपी गरौँ, चारवटा बनाऊँ है त। बक्स 2 भने, बक्स 3, बक्स 4 भने है त। अब यो कुरा त यत्तिकै आयो होइन, यसलाई के गरौँ, स्क्वायर बनाऊँ हामी। यसलाई कस्तो गरिदिउँ भन्दा यसलाई स्क्वायर पार्नु पऱ्यो है त। अब सायद तपाईँहरूलाई स्क्वायर पार्न आउँछ होला। तपाईँको स्क्वायरको के हुन्छ, हामीले म्याथमा हाइट र विथ सेम हुन्छ। जस्तो यहाँनिर आएर हाइट मैले 20 गरेँ मानौँ, विथ पनि के गरेँ 20 गरेँ, अनि ब्याकग्राउन्ड चाहिँ के गरौँ, लाइक येल्लो गरिदिउँ 400, एउटा स्क्वायर भयो। अब यही कुरा मैले कपी गरेँ, यहाँ पेस्ट गरेँ, यसरी चारवटा स्क्वायर भयो। अब यो कुरालाई तपाईँले सिम्प्लिफाई पनि गर्न मिल्छ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यसलाई हामीले के गर्यौँ भन्दा ध्यान दिएर हेर्नु ल, अब copy paste copy paste copy paste गऱ्यौँ नि त होइन, यो तपाईँको कोड रिपिटेसन भयो। तपाईँलाई चाहिँ यदि यो गर्न मन लाग्दैन भने तपाईँले त्यो पनि गर्न मिल्यो। जस्तो यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि सिएसएसमा जाने, अनि सिएसएसमा आएर तपाईँले लेयर्सहरू सेट गर्नु पर्यो है त। जस्तो के गरौँ भन्दाखेरि यिनीहरू आएर पुरै डक्सै चेन्ज भयो जस्तो छ, एट the rate layer हान्ने, यसमा हामी बिस्तारै आउँछौँ है त। कम्पोनेन्ट्स हान्ने, अब मैले के गर्न खोजेको त्यो सुरुमा हेरौँ अनि तपाईँले बुझिहाल्नुहुन्छ है त। यो अब मैले डट केही लेखेँ, बक्स हो केही लेखेँ, यसरी जे लेख्दा पनि भयो होइन। एट the rate apply के गरिदिउँ भन्दाखेरि उतापट्टिकोलाई चाहिँ हामी एप्लाई हानिदिउँ यतिलाई। कसैले बक्स हो भन्ने क्लास युज गर्न खोज्यो भने अब यो चाहिँ हाम्रो युटिलिटी क्लास जस्तै भइदियो, हामीले आफै एड गरेको कस्टम युटिलिटी क्लास भयो। यो ट्रिगर गर्दाखेरि चाहिँ अब यो स्टाइल एप्लाई हुने भयो। जस्तो भन्नाले यहाँनिर गएर मैले @theme block must only contain custom properties or @key frames भन्दैछ। एकचोटि यहाँ हेरौँ, हामीले थिम्सभित्र चाहिँ त्यो हाल्न मिल्दैन कि तपाईँको डक्स चेन्ज भयो, ठिक छ, यस्तो गर्नु पऱ्यो है त। अघि लेयर थिएन, तपाईँले बाहिरै हाल्नु पऱ्यो, यसरी थिम्सलाई काटिदिँदा भयो। के गर्न खोजेको भन्दाखेरि यहाँनिर अब गएर यो लेखिरहनु परेन क्या। मैले के गरेँ, मेरो एउटा कस्टम युटिलिटी क्लास बक्स हो भन्ने नामको बनाएँ, बक्स हो भनेर कल गर्नु पऱ्यो यहाँ। जस्ट के गर्नु त, लाइक तपाईँले रियाक्टमा कस्टम हुक्स बनाए जस्तै हो, बक्स हो भन्ने क्लास चाहिँ लाग्नु पऱ्यो भने। अब त्यस्तै गरी यहाँनिर पनि यो कुरा त हाम्रो उतैपट्टि छ नि त, बक्स हो भन्ने क्लास लाग्यो यहाँ पनि। सो यसरी तपाईँको केही क्लासहरू यदि रिपिटेसन भइरहेछ भने त्यसलाई तपाईँले आफ्नै कुनै एउटा क्लास बनाएर त्यो क्लासमा यसरी सेट गर्न मिल्यो। जस्तो लेयर कम्पोनेन्ट्स लेख्ने, तपाईँले केही कुरा एडिसन गर्न खोज्दै हुनुहुन्छ कम्पोनेन्ट्सभित्र, आफ्नै केही प्रिडिफाइन कुरा, सरी प्रिडिफाइन भने चाहिँ आफ्नै कुराहरू चाहिँ कस्टम डिफाइन चाहिँ हाल्न आँट्नु भएको छ। अब यसरी केही नाम दिने, तपाईँले नाम जे दिँदा पनि भयो, क्लासको नाम दिए जस्तो हो। अनि त्यो क्लास कसैले कल गर्यो, ट्रिगर गर्यो भने चाहिँ के स्टाइल लाग्ने भन्ने कुरा यसरी दिनु पऱ्यो। एट the rate apply हान्ने नि यसरी दिने है त। अब तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ यो कुरा एप्लाई गर्नु पऱ्यो भने, लाउनु पऱ्यो भने तपाईँले डाइरेक्ट यो क्लासलाई चाहिँ बोलाउँदा भयो। यसरी यो क्लास बोलाउने बित्तिकै उसले बिहाइन्ड the scene चाहिँ हाम्रो यो कुरालाई हालिदिइरहेछ त्यहाँनिर है त। तपाईँले टेलविन्डमा यो कुरा गर्न मिल्छ। त्यो हाम्रो मेन फोकस भएन। हाम्रो मेन फोकस चाहिँ के हो भन्दा यहाँनिर अब यसलाई हामीले फ्लेक्स हान्नु पर्यो है त। तपाईँले फ्लेक्स भन्ने आइडिया छ होला, यदि आइडिया छैन भने लाइक युट्युबमा हामीले सिकाएको छ। अब फ्लेक्स हान्नु पऱ्यो भने एकदम इजी छ। जहिले पनि हामी क्लासभित्रै हान्छौँ, क्लास हान्ने, फ्लेक्स लेख्दिने, फ्लेक्स हान्ने बित्तिकै डिस्प्ले फ्लेक्स भयो। फ्लेक्स बुझ्न तपाईँको लाइक फ्लेक्समा दुईवटा एक्सिस हुन्छ, एउटा मेन एक्सिस अर्को क्रस एक्सिस भन्ने हुन्छ। बाई डिफल्ट तपाईँको चाहिँ यो चाहिँ रोमा जान्छ है त। यसरी अहिले तपाईँको मेन एक्सिस के छ, रो छ। अब तपाईँको यहाँनिर अब यो स्पेसिङ चाहियो भने के गर्ने त, स्पेस हान्ने। तपाईँलाई एक्स एक्सिसमा चाहिएको नि त्यो एक्स एक्सिस भयो, वाइ एक्सिस भयो। होरिजेन्टललाई हामीले एक्स एक्सिस भन्छ, भर्टिकललाई हामीले why axis भन्छ। भर्टिकल भनेको तेर्सो यस्तो, होरिजेन्टल भनेको यस्तो सुतेको है त। सुतेको भनेको एक्स एक्सिस, उठेको भनेको why axis भयो। अब यहाँनिर आएर स्पेस माइनस मलाई यहाँनिर यस्तो तेर्सोमा दिनु छ नि त, यस्तो सुतेकोमा एक्स हान्ने, एक्स एक्सिसमा दिने भने टू हान्ने यसरी। यहाँ अब यसरी लाग्यो क्या होइन। मैले वाइ भनेको थिएँ नि त, माथि लाग्थ्यो यहाँ, यस्तो गर्ने। अब यसलाई मैले लास्टमा सार्नु छ भने त लाइक यसरी जस्टिफाई इन्ड हान्दा भयो, लास्टमा गयो। सो यो तपाईँलाई यदि यो कुरा आइडिया छैन भने तपाईँले सिएसएसको बारेमा हेर्दा भयो, बट त्यत्रो निडेड पनि होइन है त, यो त्यत्रो साह्रो चाहिँदैन पनि अहिलेलाई, जस्ट बुझिरहनु यसरी चाहिँ हामीले दिन मिल्यो भनेर। सो ठिक छ, यो कुरा छ। मेरो यो हात लास्टै दुखिरहेको छ होइन, यो किबोर्डमा टाइप हान्ने भइरहेको छैन, त्यो एक्सिडेन्टले गर्दा हात पुरै सुन्निरहेको छ कि त्यो राइट साइडको चाहिँ। ठिक छ, लाइक यो बुझ्नु पऱ्यो भन्दा पनि यो त्यत्रो इम्पोर्टेन्ट भएन, यो चाहिँ बुझ्नु पऱ्यो है त, बेसिक चाहिँ कुरा बुझ्नु पऱ्यो। ब्रेक पोइन्ट अलिअलि बुझेको राम्रो। तपाईँले फ्लेक्स हान्नु छ भने यसरी चाहिँ गर्दा भयो, यो तरिकाले दिँदा भयो है त। अब ग्रिड हान्नु छ भने पनि ग्रिड पनि सेम हो। जस्तो मानौँ यहाँ हेरौँ है त, जस्तो यो त कुरा मलाई गर्दा गर्दा गएपछि मलाई थाहा भयो होइन। तपाईँलाई चाहिँ मानौँ के हान्ने भन्ने आइडिया भएन भने सिएसएसको एउटा कुनै प्रोपर्टीको इक्विभ्यालेन्ट के हुन्छ टेलविन्डमा भन्ने आइडिया भएन भने तपाईँले डकुमेन्टेसनमा यहाँनिर गएर के गर्ने, tailwindcss.com जाने, सर्चमा जाने यहाँनिर। जस्तो मानौँ मलाई ग्रिड हाल्न छ भने यहाँनिर आएर चाहिँ ग्रिड हान्ने है त यसरी। अब ग्रिड दाब्ने बित्तिकै तपाईँको ग्रिड कसरी हानिँदो रहेछ भनेर यसरी आउँछ है।
ग्रिड लेख्ने, कति दिने रो ग्याप कति दिने भनेर यसरी लेख्न मिलो है त। सो तपाईँले जम्मै कुरा आउनुपर्छ भन्ने हुन्न, तपाईँले के गर्नु पर्यो त, तपाईँलाई जब प्रोजेक्टमा चाहिन्छ नि त्यो कुरा, अनि तपाईँले डकुमेन्टेसन खोल्ने, डकुमेन्टेसनमा गएर त्यहाँ कुरा हाल्नु। जस्तो मलाई मानौँ बोर्डर आएन, मलाई बोर्डर हाल्न के गर्नु त, यहाँनिर गएर बोर्डर सर्च गर्ने, लाइक बोर्डर चाहिँ यसरी दिने रहेछ भनेर यसरी एक्जाम्पल हेर्ने, यस्तो गऱ्यो भने चाहिँ हाम्रो बोर्डर लाग्दो रहेछ है त। सो यसरी तपाईँले सर्च गर्दै सिक्ने हो है त, सुरुमै सिकेर गर्ने होइन, सुरुमा बेसिक सिक्ने यति कुरा फाउन्डेसन, अनि अरू कुराहरू भनेको तपाईँले यसरी क्वेरी गर्दै सिक्ने हो। सो टेलविन्ड हाम्रो बेसिक यो भयो। तपाईँलाई इनडेप्थ जानु छ भने चाहिँ यो भिडियो हेर्दा भयो, फ्री टाइममा 4.5 घन्टाको छ। यहाँ टेलविन्डमा इनडेप्थ छ, प्रोजेक्टहरू पनि बनाएको छ है त यहाँ। सो अब हामी के गरौँ भन्दाखेरि अहिलेसम्म त हामीले टेलविन्ड भन्ने कुरा हामीले यो प्लेग्राउन्ड भन्ने यो वेबसाइटमा गएर युज गऱ्यौँ। हामीले टेलविन्ड के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो रियाक्टको प्रोजेक्टमा हामीले त टेलविन्डलाई त यहाँ हाल्ने हो नि त, हाम्रो प्रोजेक्टमा युज गर्ने टाइपको बनाउने। जस्तो मैले यहाँनिर गएर चाहिँ यसरी क्लास भनेर हान्दाखेरि टेक्स्ट ब्लू हान्दाखेरि मेरो यो चाहिँ के हुनु पऱ्यो त, ब्लू कलरको हुनु पऱ्यो नि त होइन। यो त मेरो अहिले भएको छैन, किन भन्दाखेरि मेरो प्रोजेक्टमा टेलविन्ड लागेको छैन। मैले के गर्नु पऱ्यो भन्दाखेरि मेरो प्रोजेक्टमा चाहिँ टेलविन्डलाई इन्टिग्रेट गर्नु पऱ्यो यहाँनिर है। यसमा अब यत्तिकै त लाग्दैन। अनि एउटा मैले तपाईँलाई बिहाइन्ड the scene भने ल, जस्तो अस्ति मैले भनेको छ, अब तपाईँको यो ब्राउजर भयो भने ब्राउजरले के बुझ्छ भन्दा HTML CSS JS बुझ्छ नि त। अब तपाईँले यहाँनिर गएर मानौँ आफ्नो प्रोजेक्टमा चाहिँ टेलविन्ड यसरी हाल्नुभयो, अब यो टेलविन्ड त उसले बुझ्दैन नि त होइन, उसले बुझ्ने त HTML CSS JavaScript मात्र हो, यो त CSS को सिन्ट्याक्स छैन, यो त टेलविन्डको सिन्ट्याक्स हो। सो यसलाई कसरी बुझ्छ भन्दाखेरि भनौँ त कसैलाई थाहा छ आइडिया, यो कुरा डाइरेक्ट बुझेन यहाँनिर होइन, यो कसरी बुझ्छ होला त अब यहाँनिर उसले ब्राउजरले बुझ्ने भाषा तिनवटा हो, उसले यो टेलविन्ड अब बुझ्दैन है त। सो भुवन सरले भन्नुभयो, असिम सरले पनि भन्नुभयो, साहिल सरले नि यता भनिसक्नु, धेरैले भन्नुभयो। यसलाई के हुन्छ भन्दाखेरि यसलाई डाइरेक्ट यहाँ दिनुभन्दा अगाडि यो चाहिँ ट्रान्सपाइलेसन हुन्छ है त यहाँनिर। अनि ट्रान्सपाइलेसन भएपछि यो चाहिँ अब आफ्नो कोर सिएसएसमा कन्भर्ट हुन्छ। यहाँ लास्टमा यो कोर सिएसएस चाहिँ यहाँ ब्राउजरमा जाने हो है त, सिएसएस कुरा चाहिँ। लाइक तपाईँले अघि यहीँनिर पनि हेर्नुभयो भने तपाईँले यहाँनिर जस्तो हेर्न मिल्छ कि मिल्दैन, जस्तो यहाँ तल हेरौँ, तपाईँले जस्तो यो कुराहरू युज गर्नुभयो नि त होइन, यो कुरा यहाँनिर डाइरेक्ट गरेर यो देखेको होइन क्या, यो बिहाइन्ड the scene यसरी चाहिँ ट्रान्सपाइल भइरहेछ, लाइक कस्टम सिएसएसमा गइरहेछ कि जेनेरेटेड सिएसएस भनेको छ नि त। त्यो माथिको अघि हामीले यो लेखेको कुराहरूलाई चाहिँ बिहाइन्ड the scene यसरी कन्भर्जन भइरहेछ क्या, ट्रान्सपाइलेसन भइरहेछ लाइक यसरी है। तपाईँको डाइरेक्ट ब्राउजरले बुझ्दैन, त्यसलाई के गर्नुपर्छ, ट्रान्सपाइलेसन फेजबाट चाहिँ जानुपर्छ, अनि मात्र ब्राउजरले चाहिँ बुझ्छ है त यो कुरा चाहिँ। लाइक ब्याबेल होइन, ब्याबेलले गर्दैन, तपाईँको टेलविन्ड सिएसएस भन्ने प्याकेजले गर्छ, त्यो हामी इन्स्टल गर्छौँ होइन। ब्याबेलले भनेको त तपाईँलाई जेएसएक्स ट्रान्सपाइलेसन भयो, सरी जेएस ट्रान्सपाइलेसन भयो, सिएसएस ट्रान्सपाइलेसनको लागि चाहिँ टेलविन्डको लागि टेलविन्डको छुट्टै प्याकेज छ है त। अब के गरौँ भन्दाखेरि जस्तो मैले यो बारे आर्टिकल पनि लेखेको छ होइन, लेख्न चाहिँ इन्टिग्रेट सर्च गरौँ, Tailwind CSS in React JS project भनेर हानौँ। के छ हाम्रो प्रोजेक्ट टेलविन्ड भर्जन कति हो, भर्जन 4 हो। के छ, ठिक छ। अहिले म उसमा काम गर्दैछु होइन, एसइओमा चाहिँ Tailwind CSS v4 integration React JS by project, SEO सिक्दैछु अहिले चाहिँ म अलिकति। यहाँ आयो है त पाठशाला, मैले एउटा ब्लग लेखेको छ है त, अस्ति भर्खर लेखेको। टेलविन्ड सिएसएस चाहिँ रियाक्टको प्रोजेक्ट स्पेसली भाइटबाट बनाएको छ भने त्यसमा चाहिँ कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ मैले लेखेको छ। तपाईँले एकचोटि चाहिँ के गर्नु भन्दाखेरि जस्तो यही कुरा हेरेर ट्राई गर्नु, मैले स्टेप बाई स्टेप भनेको छ। फर्स्ट स्टेप भनेको तपाईँले आफ्नो टर्मिनलमा गएर यो कुरा इन्स्टलेसन गर्नु पऱ्यो है। त्यो npm install copy paste हान्ने, नेक्स्ट तपाईँले vite config.js भन्ने हाम्रो फाइल छ, त्यो फाइलमा गएर यो कपी पेस्ट हान्नु पऱ्यो, जम्मैलाई रिप्लेस गरेर। नेक्स्ट तपाईँले के गर्नु पऱ्यो, आफ्नो त्यहाँनिर गएर त्यो भाइट कन्फिगमा चाहिँ तपाईँको अगाडि यो कोड हुन्छ, यो कोडमा चाहिँ यति गर्ने, यति एडिसन गर्ने, यति गरेपछि हुन्छ है त। लास्टमा इम्पोर्ट गरेपछि भयो। यति स्टेप चाहिँ एकदम सजिलो छ। अनि यसरी यो पछि तपाईँले टेक्स्ट ब्लू 500 हान्नुभयो भने हुन्छ। सो मैले यो आर्टिकल लेखिदिएको छ। तपाईँ के गर्नु भन्दा नि एकचोटि तपाईँलाई पनि म एकचोटि आफै जिम्मा लाउँछु। तपाईँ एकचोटि यो आर्टिकल फलो गरेर इन्टिग्रेट गर्न ट्राई गर्नु आफ्नो प्रोजेक्टमा। अब हामी चाहिँ हाम्रो प्रोजेक्टमा भोलि गर्छौँ है त। यसमा लाइक 8:30 भइसकेछ। यो प्रोजेक्टमा चाहिँ हामी भोलि इन्टिग्रेसन गर्छौँ। एकचोटि तपाईँ आफै यो चाहिँ ट्राई गर्नु। तपाईँले यो स्टेप्स फलो गर्नुभयो भने हुन्छ, भएन भने पनि भोलि हामी जिरोबाटै इन्स्टलेसन हाम्रो यसमा गर्छौँ। आज चाहिँ हामीले टेलविन्डको बेसिक्स हेऱ्यौँ, यसमा गऱ्यौँ, वेबसाइटमै गएर गऱ्यौँ होइन। अब यसमा गरेर त हाम्रो प्रोजेक्टमा चल्दैन, हामीले हाम्रो प्रोजेक्टमै गर्नु पऱ्यो। अब प्रोजेक्टमा गर्न तपाईँले यो आर्टिकल फलो गर्नु पऱ्यो। अब राजेन्द्र सरले यहाँ गरिदिनु भएको छ, एकचोटि यहाँ हेरौँ। यति मात्र हान्दा आउँछ कि आउँदैन एकचोटि हेरौँ है त। पाठशालाको यतिमा नि ल्याउनु पऱ्यो जस्तो छ। भाइट प्रोजेक्ट हान्दा चाहिँ आउँदो रहेछ, ऱ्याङ्क हुने रहेछ। टेलविन्ड सिएसएस भर्जन 4 नहान्दा आउँदैन होला यसमा, यसमा नि आउने रहेछ है त। सो अहिले चाहिँ म यो एसइओ भन्ने कुरा हेर्दैछु। यो एकदम मजा आउँछ है त। तपाईँले प्रोग्रामिङ सिक्नुभयो, केही प्रोडक्ट बनाउनु भयो, प्रोडक्ट बनाएपछि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ एसइओ सिक्नु भएपछि त्यसलाई चाहिँ ऱ्याङ्क गर्दाखेरि एकदम मजा आउँछ है त। जस्तो मानौँ तपाईँले केही स्टार्टअपै केही प्रोडक्ट बनाउनु भयो, अनि त्यसलाई त अब मार्केटमा थाहा पाउँदैन नि त अरूले होइन। तपाईँले सास प्रोडक्टै बनाउनु भयो, मार्केटमा त अरूले त थाहा हुँदैन, तपाईँले बनाएको त तपाईँसँग मात्र आफूलाई आइडिया हुन्छ, इन्टरनेटमा त छापिँदैन नि त यत्तिकै होइन। त्यसको लागि चाहिँ तपाईँले एसइओ सिक्नु पऱ्यो है त। जस्तो मैले यहाँनिर यो हान्ने बित्तिकै मैले अस्ति लेखेको आर्टिकल ऱ्याङ्क भइसकेछ। यसको लागि तपाईँले कन्टेन्ट खेलाउन आउनु पऱ्यो। जस्तो यहाँ हेरौँ है त, अहिले त के के पनि ऱ्याङ्क भएको छ भन्दा नि एकचोटि हेरौँ, लर्न मर्न स्ट्याक इन नेपाली हानौँ, आउँछ कि आउँदैन? सुरुमै आउँछ, ब्रोडवेको भन्दा माथि आउने रहेछ है त। म चाहिँ एक्चुअली एसइओ स्पेसलिस्ट चाहिँ होइन, त्यही नि सिक्दैछु अहिले बुकहरू पढेरै। नेपाल लार्जेस्ट एडटेक प्लेटफर्म हानौँ, यो कुरा लास्टै मजा आउँछ है त। यो कुरा यदि क्र्याक गरियो भने निकै सहज हुन्छ है त। यसमा आएन, ठिक छ, यसमा नि ऱ्याङ्क गर्न चाहिँ म खोज्दैछु है, त्यो कुराहरू छ। अब अहिले फिजिकली हामीले उयो पनि गरेको छ नि त, अफिस पनि खोलेको छ। सो कोही स्टुडेन्टहरूले चाहिँ लाइक कसरी हान्छ नि त होइन, लर्न कोडिङ एट इटरी हान्छ, I want to learn coding Itahari, इटरीमा training के के छ कम्प्युटर इन्स्टिच्युट हान्छ। पाठशालै सुरुमा आइदियो है त, अस्तिसम्म आउँदैन थियो। सो यो कुराहरू तपाईँले एकचोटि लाइफमा सिक्नु है त। एसइओ सिक्यो भने तपाईँलाई मजा आउँछ। जस्तो लर्न .NET in Nepali के के हानौँ न, ट्राई गरौँ न, यसमा आउँछ, यसमा पनि आयो, नेपालभरि ऱ्याङ्क भयो। लर्न फ्लटर इन नेपाली हानौँ, यसमा आउँछ कि आउँदैन, यसमा पनि ऱ्याङ्क भयो। लर्न कोडिङ इन नेपाली हानौँ है त, यसमा पनि ऱ्याङ्क भयो। यो कुराहरू सिक्नु है, लाइफमा एकचोटि सिक्नुपर्छ। यसमा त फर्स्टमै आइदियो। सो यो कुराहरू छ है त। अब यो चाहिँ नेपालको केसमा त लाइक ऱ्याङ्किङ फर्स्टमै हुन्छ होइन प्रायः। अब यसलाई चाहिँ अब वर्ल्ड वाइड लान सक्यो भने अनि कन्टेन्ट पनि यति इङ्ग्लिसमा छ भने चाहिँ निकै बेस्ट हुन्छ है त। सो यो कुराहरू छ र लगभग आज हामी कोर्स कन्टेन्ट चाहिँ यति हेर्छौँ। भोलि हामी यसलाई इन्टिग्रेसन गर्छौँ। तपाईँको ब्लगको लिङ्क यहाँ छ, म यसलाई ग्रुपमा पनि एड गरिदिन्छु एकछिनमा। सो तपाईँलाई एउटा पिस अफ एडभाइस चाहिँ के हो भन्दाखेरि आफूसँग केही प्रोजेक्ट छ, आफूले बनाएको आइडिया यति मार्केटमा चल्छ जस्तो लाग्छ भने चाहिँ एसइओ सिक्नु, त्यत्रो टाइम लाग्दैन, अलिअलि सिक्दा भयो। आफूले कन्टेन्टहरू लेख्ने, आर्टिकल लेख्ने, डिफ्रेन्ट प्लेटफर्महरू छँदैछ है, त्यो सिकाउने बुकहरू छ, त्यो गर्दा भयो है त।
यसमा निकाल्न सकिन्छ कि सकिँदैन, यसमा पनि आउने रहेछ। नेपाल लार्जेस्टमा किन आएन भन्ने हो, यसमा पनि मैले हान्न त खोज्दै थिएँ। नेपाल लार्जेस्ट लर्निङ प्लेटफर्म मात्र हाने मैले, यसमा आयो डिजिटल पाठशाला भनेर यसरी आउँदो रहेछ। अब स्याट स्क्यानको पनि लगभग सेमै हो है, स्याट स्क्यानमा पनि हामी आउँछौँ। Steps to let's tell Vite to use Tailwind CSS to यो भन्नुभएको छ आर्टिकलमा, यो फलो गर्नुभयो भने चाहिँ लाइक तपाईँको भाइट कन्फिगमा सुरुमा यो हुन्छ है त। तपाईँले यहाँ हेर्नुभयो भने भाइट कन्फिगमा यो कुराहरू छ नि त, यहाँ जे छ यहाँ त्यही छ होइन। तपाईँले यसलाई चेन्ज गरेर चाहिँ के गर्नु पऱ्यो, यसमा लानु पऱ्यो भन्नाले यो जम्मै कोड कपी गर्ने, यहाँ पेस्ट हाल्ने, यति मात्र गर्ने है त। त्यसलाई रिप्लेस गरिदिँदा तपाईँको हुन्छ। एसइओको लागि रिसोर्स दिनुहोस् न सर भन्नुभएको छ। अब रिसोर्सहरू त धेरै छ त लाइक एसइओको लागि, लाइक रेडिटहरू हेर्नु त आर्ट अफ एसइओ भन्ने मैले यही पढ्दै थिएँ, यो पढ्नु न एकदम राम्रो छ। यो बुक चाहियो भने किताबशालामा यहीँबाट डाउनलोड गर्दा भयो। अहिले मैले पढ्दै गरेको बुक पनि यही हो हुन चाहिँ। सो केही वेबसाइट छ, केही प्रोडक्ट छ भने एसइओ सिक्ने, ऱ्याङ्क गर्ने, जस्तो हाम्रो यहाँ सायद धनराज सरको छ, ट्युटोरियल धनराज सर भन्ने हुनुहुन्छ, उहाँको लाइक वेबसाइट छ होइन। तपाईँले वेबसाइट बनाउनु भयो भने तपाईँको अब जस्तो सायद उहाँ भोजपुर कि तेह्रथुमको हुनुहुन्छ उहाँ, अब भोजपुरमा लाइक टेक्निसियन इन भोजपुर भनेर हान्नु भने तपाईँको वेबसाइट फर्स्टमा आयो भने निकै बुम हुन्छ है त। तपाईँको अगाडि चाहिँ मानौँ एकजना कस्टमर आउँथ्यो भने अब चाहिँ तपाईँको अर्ग्यानिकल्ली त्यो धेरै टाइम्स बढ्छ क्या। लाइक यसरी किताबशालाबाट जुनै बुक पनि फ्रीमा डाउनलोड गर्न मिल्यो है। यो भयो, एकछिन मैले डाउनलोड गरिदिँदैछु, यो पढ्नु है त। सिएमडीबाट गर्न मिल्छ यो चाहिँ। अब तपाईँको यो भिडियो छ त लाइक how to use किताबशाला भनेर एकचोटि हानौँ ल, यहाँ आउँछ कि आउँदैन। अब यसको लागि पनि एउटा आर्टिकल चाहिँ लेख्थ्यौँ ल, नभए यही भिडियो पनि छ है त। यो तपाईँले यो भिडियो हेरेर चाहिँ लाइक कुनै पनि बुकहरू कसरी डाउनलोड गर्ने फ्रीमा किताबशाला भन्ने युज गरेर भन्ने चाहिँ हेर्न मिल्यो। सो यो कुराहरू छ। नेक्स्ट लाइक एसइओको कुराहरू भयो। यो यसरी हो क्या तपाईँको लाइक अर्ग्यानिक रिच आउने भनेको। जस्तो मानौँ यो पाठशालाको भनेको तपाईँको 3 हप्ताभन्दा अगाडि तपाईँको काहीँ ऱ्याङ्कै हुँदैन थियो है त, यो अहिले भइरहेछ। अनि अब फाइदा के भयो भन्दाखेरि जस्तो प्रायः स्टुडेन्टले हान्ने भनेको त्यस्तै हो नि त होइन। जस्तो मलाई चाहिँ मनी स्ट्याक सिक्न मन छ, MERN stack course in Nepal भनेर यसरी हान्छ नि त प्रायःले त गुगलमा त होइन। अब यसरी हान्दाखेरि उसले यसरी वेबसाइटहरू हेर्छ अनि यसरी वेबसाइटमा जाने हो, भिजिट गर्ने हो यसरी होइन। सो त्यही भएर तपाईँको यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। तपाईँले बुस्टिङहरू जस्तो प्राय मान्छे चाहिँ एड बुस्टहरू प्रायः हामी पनि पहिला त्यही गर्थ्यौँ, एड बुस्टहरू गरेर चाहिँ कन्ज्युमर स्टुडेन्टहरू तानिन्छ होइन। त्यो भनेको चाहिँ इनअर्ग्यानिक भयो है त। त्यो तपाईँले पैसा खर्च गरिरहनु पऱ्यो प्रत्येक महिना बुस्टिङमा। बट तपाईँको यो भनेको चाहिँ अर्ग्यानिक हो क्या, तपाईँले यसमा पैसा खर्च गरिरहनु परेन। एकचोटि ऱ्याङ्क भयो भने निकै बेटर हुन्छ है त। तपाईँले एसइओ चाहिँ फ्री टाइममा सिक्नु होला। यदि वेबसाइटहरू छ कि प्रोडक्ट छ भने सिक्नु, छैन भने त नसिक्दा नि भयो।
केही ऱ्याङ्क गर्नुपर्ने छ आफ्नो केही भने चाहिँ गरेको बेस्ट हो। सो हाम्रो डाउनलोड भयो, यसलाई के गरौँ हामी खोलौँ ल। यहाँनिर जस्तो बुक हाम्रो यहाँ छ, यो बुकलाई के गरौँ भन्दा हामी सारौँ ल। जस्तो यसलाई म के गर्छु भन्दा सार्नको लागि पनि लाइक प्लेटफर्म मैले बनाएको छ एउटा, त्यही प्लेटफर्मबाटै सारौँ ल। सर्छ कि सर्दैन यो बगमा छ कि एकचोटि हेरौँ। मेल पनि पठाउन मिल्यो यहाँ, नभए डाइरेक्ट जेनेरेट लिङ्क गरौँ। क्युआरबाट पनि गर्न चाहिँ मिल्छ है त, स्क्यान गरेर डाउनलोड गर्न। नभए तपाईँले यो लिङ्कमा गएर त्यो अहिलेको बुकलाई चाहिँ डाउनलोड गर्न मिल्यो है। 15 दिनसम्म तपाईँको यो बुक चाहिँ यही लिङ्कमा हुन्छ है त। सो ठिक छ, यो कुराहरू छ। अब भोलिको क्लासमा हामी यो टेलविन्ड इन्टिग्रेसन यसमा हेर्छौँ, युआईहरू अलिकति बनाउँछौँ अनि स्याटसियनको बारेमा भएछ भने भोलि हामी डिस्कसन गर्नुपर्छ। अर्को पनि छ हामीसँग स्याटसियन भन्ने, बट स्याटसियनले पनि बिहाइन्ड the scene चाहिँ उसले युआई कम्पोनेन्ट बनाउँदाखेरि टेलविन्डै युज गर्छ। त्यही भएर फर्स्टमा तपाईँले टेलविन्ड चाहिँ बुझ्नु पऱ्यो है। टेलविन्ड अलिकति बुझ्यो भने मात्रै स्याटसियन चाहिँ बुझिन्छ है त। ठिक छ, अनम्युट भन्नुभएको रहेछ, मैले अनम्युट गरिदिएँ ल माइक। एसइओ आफ्नो कोडमा गर्नु रियाक्टवालामा तपाईँले यो हेडर्सहरू अनि यो मेटा डेटाहरू, मेटा ट्यागहरू चाहिँ राम्रो बनाउनु भयो भने ऱ्याङ्क गर्छ है त सर्च इन्जिनमा।
सर बैठो, फटाफट से बैठो।
हजुर केही भन्दै हुनुहुन्थ्यो, कसले के भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। ब्रोडवे इन्फोसिस माइन्ड राइजर्स एक्सपेन्सिभ छ भन्दै हुनुहुन्छ।
सर त्यो मैले भन्न खोजेको चाहिँ हामीले अहिले त्यो प्र्याक्टिसको लागि होइन, सस्तो खालको होस्टिङ लिएर त्यसलाई प्र्याक्टिस गर्दा हुन्छ कि हुँदैन सर?
प्र्याक्टिसको लागि तपाईँको मर्न स्ट्याकको लागि त फ्रीमै पनि गर्न मिल्छ, किनिरहनै पर्दैन।
हजुर।
तपाईँले होस्टिङ फ्री अफ कस्टमै हुन्छ मनको त।
ए
तपाईँले कुन प्रोजेक्ट मन रियाक्टको लागि भन्नुभएको हो, नोड जेएसहरूको लागि?
यिनीहरूकै लागि हो सर।
यिनीहरूको लागि अब फ्रीमा हुन्छ, render.com भन्ने छ, अनि च्याटमा पनि भनिदिनु भएको छ, हो त्यसबाट फ्रीमै हुन्छ।
ए हुन्छ सर, हुन्छ।
Like complete front back host गर्न मिल्छ ल, त्यो इजिली मिल्छ होइन, त्यो त्यस्तो गाह्रो छैन। प्रोडक्सनमा रियाक्टको फोटो स्टोरी त्यो बारेमा आउँछु ल, हामी नेक्स्ट प्रोजेक्ट प्रोडक्सन बेस्टै हुन्छ, त्यो आउँदा एकचोटि नभए मेरै कोडहरू गिटहबमा हेर्दा पनि भयो है। त्यो कुराहरू छ।
सर, त्यो वर्डप्रेसको साइटहरू प्राय चाहिँ नि त्यो जाभा स्क्रिप्ट इन्जेक्सनहरू हुने अनि ह्याकहरू हुने धेरै चान्सहरू, खास त्यसको कारणहरू के के हुन्छ होला सर?
तपाईँको वर्डप्रेस भनेको त लाइक पिएचपीबाट बनेको हो होइन। पिएचपीमा उनीहरूले प्रायः रक्वाइरीहरू युज गरेको हुन्छ, त्यो रक्वाइरीहरू युज गर्दा चाहिँ प्रायः एसक्युएल इन्जेक्सन हुने हो है। वर्डप्रेस भन्दा पनि उसले टेक्नोलोजी चाहिँ एट्याक गरेको, पिएचपीलाई चाहिँ एट्याक गरेको। पिएचपीमा डाइरेक्ट रक्वाइरीहरू हुन्छ लाइक, त्यही भएर त्यो चाहिँ एसक्युएल इन्जेक्सन हुन्छ। मलाई थाहा भएसम्म त्यो कुरा हो, त्यही भएरै हो पिएचपीमा लाइक लुपोलहरू धेरै छ है त। तपाईँको
उसले चाहिँ प्राय तपाईँको जेएस फाइलहरूमा चाहिँ एउटा स्क्रिप्ट ट्याग हालेर त्यसरी चाहिँ पठाइरहेको हुन्थ्यो क्या मैले देखेको।
जिएस फाइलमा स्क्रिप्ट ट्याग भन्नुभयो,
हजुर।
लाइक त्यो भनेको त तपाईँको जिएस फाइल त ब्राउजरले एक्जिक्युट गर्छ नि त।
ब्राउजरले एक्जिक्युट गर्छ भन्नाले उसले त्यो स्क्रिप्ट पनि एक्जिक्युट गर्ने भयो। त्यो स्क्रिप्टमा चाहिँ उसले केही पेलोड केही एट्याक लेख्न सकेको हुन्छ। जस्तो यो ब्राउजरको कुकी चाहिँ तान्दे मलाई पठाइदिए, यो ब्राउजरको डेटा के के छ इम्पोर्टेन्ट त्यो तानेर मलाई पठाइदिए भन्ने कोड चाहिँ त्यहाँ लेख्न सकेको हुन्छ। स्क्रिप्ट चाहिँ लेख्न सकेको हुन्छ उसले जिएसमा। तपाईँको त्यो HTML CSS जिएसको भिडियोमा छ ल, सिएसएसको तपाईँको फ्लेक्सहरू, एब्सोल्युट रिलेटिभ पोजिसनको कुराहरू सबै कुरा छ ल, त्यहाँ मैले सिकाएको छ। हाम्रो युट्युबमा छ, त्यहाँनिर HTML CSS JavaScript भन्ने प्लेलिस्ट छ, त्यहीँबाट हजुरले हेर्न सक्नुहुन्छ है त। त्यो चाहिँ
त्यो वर्डप्रेसमा त्यो लुप होलहरू कसरी पत्ता लगाउँछ सर ह्याकरहरूले?
लुपहोलहरू कसरी पत्ता लगाउँछ भन्नुभयो?
हजुर।
अब त्यो त लाइक यसरी टेस्टिङ गर्दै जाने हो होइन, कतिले म्यानुअल टेस्टिङबाटै पत्ता लगाइदिन्छ। जस्तो मानौँ कुनै एउटा वेबसाइट ह्याक गर्नु छ, के ह्याक गर्नु छ भन्दाखेरि मानौँ कुनै वेबसाइट के गरौँ, हाम्रै कलेजको एकचोटि हेरौँ ल, के छ वेबसाइट छ कि छैन कलेजको। सो लाइक अब यसरी हो, धेरैवटा वे छ होइन। यो फर्स्टमा त इन्फर्मेसन ग्यादरिङ गर्ने, वेबसाइटहरूमा के के छ अनि वेबसाइट के स्ट्याकमा बनेको हो। जस्तो यहाँनिर आएर हेऱ्यौँ भने वेबसाइट चाहिँ वर्डप्रेसको भर्जन 6.8.1 सेमेन्टिक भर्जनिङमा रहेछ, यसमा बनेको रहेछ। अब ह्याकरले के गर्छ भन्दाखेरि यसरी डिफ्रेन्ट कुरा वर्डप्रेसको चाहिँ 6.8.1 लुप होल के के छ भनेर यसरी सर्च गर्ला होइन। अब भर्जनिङमा के के त्यो अब सिबिई एट्याकहरू के के छ त्यो कुराहरू चाहिँ यसरी आउँछ है। एकैछिन ल, लाइक अब यसरी यो एउटा तरिका भनेको उसले यसरी गर्न सक्थ्यो होइन। अब के के छ तपाईँको त्यो बगहरू यसरी आउँछ यहाँनिर। नेक्स्ट भनेको अब यसरी वर्डप्रेस रहेछ भन्ने कुरा थाहा पायो भने म एकचोटि ट्राई गरौँ, डब्लुपी एडमिन भनेर ट्राई गरौँ। डब्लुपी एडमिन हान्दा लगइन आयो कि आएन? लगइन आयो होइन। अब मैले यसलाई फर्गट पासवर्ड हान्न ट्राई गर्छु। यसरी फर्गट पासवर्ड हान्दाखेरि अब इमेल र युजर नेम के हाल्नु पऱ्यो। अब मलाई अब युजर नेम थाहा छैन यो साइटको के हो होइन। अब युजर नेम कसरी थाहा पाउने भन्दाखेरि यो वर्डप्रेसमा एकचोटि गेस गरौँ ल, यो वर्डप्रेसमा के छ भन्दा नि एउटा वर्डप्रेस होइन, तपाईँको युजर नेम थाहा पाउन मिल्छ क्या।
एडमिन
यो वर्डप्रेस के छ, एउटा एसेट, एउटा तपाईँको एउटा राउट छ, त्यो राउटमा भिजिट गर्यो भने ठ्याक्कै तपाईँको चाहिँ आउँछ है त यहाँ। अब मैले धेरै अगाडि गरेको होइन यो चाहिँ वर्डप्रेसको ह्याकिङहरू, ठ्याक्क त्यो राउटको नाम मैले बिर्सेँ। यहाँ तपाईँको छ कोही यदि वर्डप्रेस एक्सपर्ट हुनुहुन्छ भने तपाईँको यहाँनिर स्ल्यास डब्लुबी अरू के हान्नु पर्थ्यो क्या यहाँनिर चाहिँ। एकचोटि हेरौँ यहाँ एउटा तपाईँको एपिआई छ, लाइक यो हो कि WP JSON slash WP slash users. अब मलाई त अब युजर नेम चाहियो मानौँ या इमेल चाहियो होइन, केही आउँछ यहाँ यसरी आयो। अब यो कलेजमा चाहिँ एउटा युजर रहेछ एडमिन भन्ने होइन, यो साइडमा चाहिँ।
हो।
अब यो चाहिँ अब एडमिन भनेर उसले ट्राई गर्न पायो यहाँनिर गएर।
यसको प्राय युजर नेम एडमिनै डिफल्ट हुन्छ, प्रायले त्यही नै राखेको हुन्छ कि।
अब यति इन्फर्मेसन उसले पायो, लाइक प्रायः एडमिनै हुन्छ। के छ डब्लुपी एडमिन। अब एडमिन त उसले पायो, युजर नेम पायो, उसलाई पासवर्ड चाहियो होइन। एकचोटि हेरौँ मेल जान्छ कि जाँदैन, निकै स्लो छ। मेल गएछ है त त्यहाँनिर जान चाहिँ। उसको मेल कुनमा गयो भन्ने हेर्न मिल्छ कि मिल्दैन, एकचोटि त्यो नि रिसर्च गरौँ या फाइन्ड गरौँ ल। @gmail केही छ, @email।
लाइक यसरी उसले यो इन्फर्मेसनहरू ग्यादर गर्छ फर्स्टमा, लाइक साइट यस्तो रहेछ उस्तो रहेछ भनेर यो तरिकाबाट जान्छ है त। यो प्रोसेस चाहिँ एउटा रवि शाह भन्ने रहेछ युजर नेम। अब यो रवि शाह भन्नेलाई पनि पठाइदिउँ है त। रवि शाह भनेको चाहिँ हाम्रो ऊ हो, IT manager हो। नो एकाउन्ट भन्दैछ, बट यहाँ ऊ अथर चाहिँ रहेछ यसरी रवि शाह भन्ने नाम रहेछ। अरू नेक्स्ट को को छ त यो प्लेटफर्ममा अथरहरू? सो लाइक यसरी तपाईँले चाहिँ पालै पिलो जानु पऱ्यो। अनि अर्को स्टेप्स भनेको अब योबाट काम लागेन भने, पार लागेन भने इनपुट भ्यालिडेसनहरू चेक गर्ने, इनपुट भ्यालिडेट गरेको छ कि छैन। जस्तो अब यो वेबसाइटमा त्यत्रो साह्रो इनपुटै छैन होइन, तपाईँको वेबसाइटमा जति कम इनपुट हुन्छ साइट त्यति सेक्योर हुन्छ है त। इनपुट भन्नाले यो फर्म,
प्राय इनपुट भन्नाले त्यो फर्महरू टाइपको होइन सर?
तपाईँको फर्म जति कम हुन्छ साइट त्यति सेक्योर हुन्छ। किन भन्दाखेरि ह्याकरले त्यो इनपुट फिल्डहरू खोज्छ, इनपुट फिल्डहरू भेटेन भने उसको त्यो एट्याक सर्फेस चाहिँ कम हुन्छ क्या। एट्याक सर्फेस भन्ने एउटा टर्म छ। एट्याक सर्फेस भनेको चाहिँ कति छरिएको छ त एट्याकिङ गर्नको लागि सर्फेस भन्ने हो। सानो सर्फेस भन्नाले एट्याक कम गर्ने भेक्टर भयो, ठुलो छ भने एट्याकिङ गर्ने भेक्टर धेरै भयो। अब यहाँनिर इनपुट फिल्डै छैन, लाइक त्यो कुराहरू छ है त।
यसको फेरि प्राय आफ्नै फायरवाल पनि हुन्छ नि, प्लगइन।
यसको आफ्नै हुन्छ,
हो, त्यो अब त्यो फायरवाल ब्रेक गरेर पनि आउँदो रहेछ क्या है कति।
लाइक त्यो पनि ब्रेक हुन्छ। त्यो फायरवालहरू प्रायः त्यो अब नामकै मात्र फायरवाल हुन्छ। अब एउटा त्यो आइडिएस भन्ने हुन्छ, डिटेक्सन सिस्टमहरू हुन्छ।
वर्ड फेन्स भन्ने हुन्छ सर।
तपाईँको लाइक तपाईँको होस्टिङले पनि एउटा आइडिएस चाहिँ दिएको हुन्छ, उसले इन्ट्रुजन डिटेक्सन सिस्टम भन्छ। कसले के के एट्याक गरिरहेछ, आइपीहरू यति अलिकति एबनर्मल टाइपको बिहेभियर आयो भने चाहिँ ब्लक गर्ने साइट एसेस,
हो हो, त्यो सबै देखाउँछ, कुन कन्ट्रीबाट कसले गर्यो भन्ने लिस्ट सबै देखाउँदो रहेछ, देखाउनु त।
त्यो कुराहरू हुन्छ। यदि राम्रो होस्टिङ छ भने त्यो हुन्छ, बट प्रायः अब त्यो फ्री होस्टिङहरूमा छ होस्ट, नराम्रो होस्टिङ छ भने त्यो कुराहरूमा हुँदैन त्यो आइडिएस प्रायः।
हजुर
अनि जस्तो कसैको केही वेबसाइट छ, चेक के वेबसाइट छ एकचोटि हेरौँ हामी। ब्लग वेबसाइट नेपाल कसैले केही बनाएको छ हेरौँ। सो हेलो भनेर गयो। यसरी तपाईँले पालै पिलो गर्ने हो है त, गर्न चाहिँ अब यताले ब्राउजर लेभलले नि लाइक प्रिभेन्ट गर्छ गर्न चाहिँ। यो भित्र
सर, त्यो अघिको त्यो तपाईँले ऊ निकालेको त्यो युआरएल पठाइदिनु न सर एकचोटि, त्यो जेसन फर्मेटमा आएको थियो नि।
यो हो ल,
ओ यो यसको यो पठाइदिनु न एकचोटि।
यो वेबसाइट केमा बनेको रहेछ एकचोटि हेरिदिउँ। पाइथन भनेपछि ज्याङ्गोमा बनेको छ कि अब यो सर्भर साइड रेन्डरिङ हो कि क्लाइन्ट सर्भर दुइटै छ, एकचोटि हेरौँ यहाँ। लाइक यो ज्याङ्गोमै छ जस्तो एकचोटि हेरौँ है त। यहाँ क्लाउडफ्लेयरमा रहेछ सर्भर। सो लाइक यसरी पालै पिलो गर्नु पऱ्यो, तपाईँले चेक गर्नु पऱ्यो, तपाईँले इनपुट फिल हाल्नु पऱ्यो, केही एबनर्मल रेस्पोन्स आउँछ कि त्यो कुराहरू हेर्नु पऱ्यो। यसमा त एडै एड छ त। यसरी तपाईँले ट्राई गर्नु खोज्नु पऱ्यो स्क्रिप्टहरू हाल्न, त्यो कहाँनिर आउँछ कोडमा हेर्ने। त्यो हात दुखेर आज यो टाइप हान्नै भइरहेको छैन। स्क्रिप्ट भन्ने आयो यहाँ, आएन, के भनौँ।
एलाउड गरेको छैन रहेछ। ठिक छ, H1 tag दिन्छ कि दिँदैन हेरौँ, त्यो पनि एलाउड छैन। अहिले अब स्केप गर्न मिल्यो, त्यो दिन्छ कि दिँदैन, ठिक छ। त्यो कुराहरू टाइम जान्छ होइन यसमा फेरि धेरै। अहिलेको लागि हामी यो कुरा छुट्टी मिलेर कुनै दिन गर्नुपर्छ यस्तो प्रायः कुनै साइटमा। आजलाई हामी यति लगभग यति नै गरौँ होला होइन, बाँकी कुरा हामी भोलि गर्नुपर्छ। 9 बजिसक्यो है। केही क्वेरिजहरू छ भने ग्रुपमा पनि सोद्धा भयो। भोलि हामी टेलविन्ड इन्टिग्रेसन हेर्छौँ रियाक्ट जेएसमा। सो सबैलाई गुड नाइट, टेक केयर है त अहिलेको लागि चाहिँ। अब भोलि भेट्नुपर्छ है त।